क्रियान्दलेरेबे क्रिया। येशूको नाउँमा पवित्र आत्माको वरदानले भरिनुहोस्। पवित्र आत्माको वरदान, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको अभिषेकलाई लिनुहोस्। यो घडी, आज यो घडी, यो समयमा म रिलिज गर्दछु तपाईमा येशूको नाउँमा। Fire! Touch! Fire of God! Touch! Thank you, Jesus. Thank you, Jesus. येशूको नाउँमा, येशूको नाउँमा। Hallelujah. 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 Ha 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 Hallelujah. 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 Yeshu. Hallelujah. Hallelujah. Yeshu. Thank you, Jesus. परमेश्वर पिता, आजको यो लाइभ सङ्गति पवित्र आत्माको बप्तिस्मा, अन्य भाषा, पवित्र आत्माको बप्तिस्मा र अन्य भाषाको विषयमा आज हामी सिक्दैछौँ। आज छैठौँ दिन परमेश्वर आशिष दिनुहोस् आजको यो घडीमा। येशूको नाउँमा धन्यवाद, येशूको नाउँमा आमेन। जय मसीह छ सम्पूर्ण मण्डली परिवारमा। जय मसीह भन्न चाहन्छु अनि स्वागत छ आजको यो लाइभ सङ्गतिमा, यो प्रार्थनामा। आमेन, हालेलुया। मेरो साउन्ड कस्तो छ भनिहाल्नुहोस्, ठिक छ? हालेलुया, येशूको नाउँमा। Thank you Jesus, thank you Jesus. Hallelujah, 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 hallelujah. Yeshu, Yeshua, Yeshua, Yeshua. एकछिन हामी प्रार्थना गरौँ। जबसम्म 15-20 जना मानिसहरू यहाँ भेला हुँदैनन् तबसम्म म प्रार्थना गर्नेछु। प्रार्थना गरौँ। Hallelujah, hallelujah, hallelujah. Thank you Lord Jesus. म प्रार्थना गर्दछु हरेक अन्धकारका शक्तिहरूलाई, हरेक दुष्ट आत्माका शक्तिहरूलाई येशूको नाउँमा, येशूको नाउँमा। यहाँ जतिजना आज यो लाइभलाई सुन्नेछन्, हेर्नेछन्, हरेक एकको जीवनमा तपाईँको चङ्गाई र छुटकारा हुनेछ। आज हरेक एकजनाको जीवनमा तपाईँ परमेश्वरको चङ्गाई र छुटकारा हुनेछ। रिब्रिया हान्देले रेबी, रे ब्रो शाखा यान्देले रेबी, रे सहा यान्देले रेबी, रे ब्रो शाखा यान्देले रेबी, रे हिरा राबो शाखा यान्देले रेबी, रे हिरा रो शक्रि यान्देले रेबे, रि शकी यान्देले रेबे, रिहि यान्देले रेबे, रोबो शाखा यान्देले रेबे, रबो शक्रि यान्देले रबो शक्रि यान्देले रेबो, रिया यान्देले रेबे। येशूको नाउँमा, येशूको नाउँमा। फायर, फायर! पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्ति र सामर्थ्य येशूको नाउँमा, येशूको नाउँमा।
तपाईँको जीवनमा येशूको नाउँमा रे सेक्रियान्दले रेबे रहिरा रिबो सेक्रियान्दले रेबे रिब्रो सेक्रियान्दले रेबे रिशाया रिबो शाकायन्दे येशूको नाउँमा, येशूको नाउँमा I resist the devil. येशूको नाउँमा म दुष्ट आत्माको विरोध गर्दछु, हकार्दछु। येशूको नाउँमा हरेक अन्धकारका शक्तिका जुवाहरूलाई म चुर गर्दछु, भाँच्दछु येशूको नाउँमा। Fire! Touch! Touch! Rahira! Rahira! Rabo Shekriyandelere Ribo Yanderebe Shekriya Rahaya Raba Rehiya Rabo Rehiya Raba Rasakayandelere Ribo Shekriyandelaraba Roshakriyandelere येशूको नाउँमा हरेक अन्धकारका शक्तिहरू, हरेक दियाबलसका सबै दूतहरूलाई म आज्ञा गर्दछु, हरेक मण्डलीको जीवनबाट निस्के येशूको नाउँमा, येशूको नाउँमा निस्के। फायर! हरेक दियाबलसका शक्तिहरूलाई म छुर गर्दछु। Fire of God, touch. Ribro shekriyandelere rashakayandelere risehiyandala o rishekriyandelere ribondele rabo shekriya. Fire, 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 fire of God in the name of Jesus, in the name of Jesus. येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा हरेक एकको जीवनबाट दुष्ट आत्माहरू निस्किनेछ। जतिजनाले यो लाइभलाई हेर्दैछन्, सुन्दैछन्, विश्वास गर्दैछन्, रिसिभ गर्दैछन्, कतिजनाले आफ्नो नानीको लागि प्रार्थना गर्दैछन्, उनीहरूको नानीको शरीरहरूमा येशूको नाउँमा म आज्ञा गर्दछु तपाईँको चङ्गाइलाई, जसको शरीरहरूमा, जसको जीवनमा रोग र बिमार छ, थाइरोइडहरू, माइग्रेनहरू, येशूको नाउँमा म आज्ञा गर्दछु। यसै गरी सुगरहरू येशूको नाउँमा, येशूको नाउँमा touch, fire right now, right now, right now, right now. यसै गरी, यसै गरी येशूको नाउँमा चङ्गाई हरेक नानीहरूको जीवनमा येशूको नाउँमा आज म प्रार्थना गर्छु पिता, तपाईँको नाउँको महिमा, आदर अनि प्रशंसा। Thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah, hallelujah. येशूको नाउँमा हालेलुया, हालेलुया, हालेलुया। मण्डली, hallelujah, in the name of Jesus. येशूको नाउँको महिमा, हालेलुया। येशूको नाउँको महिमा भएको छ। हालेलुया, जीसस चेक। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। मेरो आवाज अहिले कस्तो आइराखेको छ चेक गर्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस्। हालेलुया। राम्रो, अलिअलि राम्रो, धेरै राम्रो, तपाईँले बताउनुहोस् कमेन्टबाट। राम्रो छ, अलिअलि राम्रो छ या धेरै राम्रो छ? आवाज अलि सानो आइरहेछ, ठुलो आइरहेछ, बिग्रेको जस्तो आइराखेको छ कि? हालेलुया। जतिजना यहाँ आउँदै हुनुहुन्छ यो लाइभमा, परमेश्वरले आज तपाईँलाई सहायता गर्नुहुनेछ। आज हामी अन्य भाषाकै विषयमा छौँ। आज चाहिँ अन्य भाषाको प्रार्थनाको कामहरू, रहस्यहरू या शक्तिहरू के हो भन्ने कुरामा हामी हेर्नेछौँ। आज अन्य भाषाको विषयमा हामीले सिक्दै गरेको आज हामी छैठौँ दिनमा छौँ, छैठौँ भाग हो। Okay, hello check, hello check, 1 2 3, 1 2 3 check. Hallelujah, hallelujah. अब अहिले कस्तो आइराखेको छ? साउन्ड ब्रेक आइराखेको छ, टुटिराखेको। कतिजनाको नेटको कारणले पनि हुन सक्छ, तर जसको नेट राम्रो छ तपाईकोमा कस्तो साउन्ड आइराखेको छ चेक गर्नुहोस्, ताकि मैले बोल्दाखेरि अड्की अड्केर आवाज नआओस् भनिकन, या तपाईँले पछि सुन्दाखेरि पनि स्पष्ट आवाज हुनुपर्छ। हुन्छ? ओके, हुन्छ, यतिको गरे हुन्छ। कतिवटा धेरै नजिक यो भयो भने आवाज त्यस्तै आउँछ, अलि कतिवटा धेरै टाढा भयो भने पनि साउन्ड राम्रोसँग टिप्दैन, यस कारणले। ओके, हुन्छ। आज हामी छैठौँ दिनमा छैठौँ भागमा छौँ अन्य भाषाको। आज हामी अन्य भाषामा बोल्दाखेरि अथवा अन्य भाषामा जब हामी प्रार्थना गर्छौँ के हुन्छ या त्यसको विषयमा त हामीले हिजो हेऱ्यौँ। आज अन्य भाषाको शक्ति सामर्थ्य के हो, त्यसको फाइदाहरू के छ, त्यो कुरा चाहिँ हामी हेर्न जाँदैछौँ है। के आज अन्य भाषामा जब कसैले अन्य भाषामा प्रार्थना गर्छ तब त्यसको फाइदाहरू चाहिँ के हुन् भन्ने कुराहरू आज बताउन जाँदैछु। बुझ्दै हुनुहुन्छ? आज अन्य भाषाको शक्ति या सामर्थ्य या त्यसको महत्त्व। आज जब हामी अन्य भाषामा बोल्छौँ या प्रार्थना गर्छौँ, रिबा शेखियान्दालाराबा रिबो हो यान्देलेरेबे रिब्रो शाखायाराबा रेहिया रेहिरा रबो शेख्रियान्देलेरेबे रेहिया रेबा बाबा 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 शेख्रियान्देलेरेबे रिबा अन्देरे रे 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 रेबे रेहिया राबो शाखाया ले रे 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 रेबे रिबो हो यान्दालाराबो शेख्रिया इब्रेहिया लेबे शेख्रियान्दाराबा रेहिरा बाउ शाखाया रबा रेहिया रे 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 बे राखा यन्देले रे बे शाखाया ओ रोबो शाखा यन्देले रे बे। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हालेलुया, जब हामी अन्य भाषामा गर्जिन्छौँ, जब अन्य भाषामा हामी खडा हुन्छौँ, जब अन्य भाषामा हामी बोल्न सुरु गर्छौँ, तब के हुन्छ? हालेलुया। त्यसको फाइदा र सामर्थ्य के हो आज त्यसको विषयमा हामी हेर्नेछौँ। केही त्यसको म केही तीन चारवटा कुराहरू हामी हेर्नेछौँ अथवा तीन चारवटा कुराहरूसम्म म बताउनेछु। अब हामी जाउँ, हामीले हिजो हेरेकै कुराहरू एउटा म बताउनेछु। अन्य भाषामा जब हामी बोल्छौँ, पहिलो नम्बरमा हामी परमेश्वरसँग बोल्छौँ, अरू कसैसँग होइन, तर परमेश्वरसँग बोल्छौँ। यो फाइदाको कुरा हो कि होइन? हजुर, जब हामी अन्य भाषामा बोल्छौँ हामी परमेश्वरसँग बोल्छौँ। अनि यस कारणले हामी मतलब डाइरेक्ट हामी परमेश्वरसँग बोल्छौँ। हामी वचनबाट फेरि हेर्नेछौँ, हिजोकै वचनहरू हुन्। कोरिन्थी 14 यहाँ के भन्छ? किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन परमेश्वरसँग बोल्छ। मतलब अन्य भाषामा बोल्नेले परमेश्वरसँग बोल्छ भने यो विश्वासीको लागि, मण्डलीको लागि फाइदा हो। यस कारणले गर्दाखेरि अन्य भाषा कतिको महत्त्व छ भन्ने कुरा हामी यहाँबाट पनि बुझ्न सक्छौँ।
जब हामी अन्य भाषामा बोल्छौँ, हामी मानिसहरूसँग होइन, संसारका व्यक्तिहरूसँग पनि होइन, तर परमेश्वरसँग बोलिराखेका हुन्छौँ भनेर पावलले यहाँ स्पष्ट कुरा बताएका छन्। अनि यसको महत्त्व तपाईँले जान्नुहोस् अब, किन यो डाइरेक्ट परमेश्वरसँग बोल्छ, ऊ परमेश्वरमा रहस्यका कुराहरू बोल्छ भनेर मैले हिजो पनि बताएँ। यसकारण म यसमा धेरै व्याख्या गर्दिनँ। दोस्रो कुरामा जाउँ। शैतानले बुझ्दैन, अरूले बुझ्दैनन्, मानिसले र शैतानले बुझ्दैन। मैले यसलाई पनि हिजो व्याख्या गरेँ कति कुराहरूमा। अर्को हाम्रो फाइदाको कुरा के छ मण्डलीको लागि, विश्वासीको लागि? कसैले बुझ्दैन। त्यही 14:2 छ। तपाईँले 14:2 पद पुरा पढ्नुभयो भने यो दोस्रो बुँदा हो के जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ यसको फाइदा के छ? दोस्रोमा शैतानले बुझ्दैन अनि अरू मानिसहरूले बुझ्दैनन्। मानौ मैले चङ्गाइको लागि प्रार्थना गर्दैछु, कसको लागि? कोही यहाँ बिरामी छ, त्यसको चङ्गाइको लागि प्रार्थना गर्दैछु, अथवा मैले उसको आत्मिक सुधारको लागि प्रार्थना गर्दैछु, उसले व्यभिचार नगरोस् या चोरी नगरोस्, झुट नबोलोस् भनेर मैले प्रार्थना गर्दैछु भने ममा कुनै प्रब्लम छैन, समस्या छैन। तर जसको लागि प्रार्थना गर्दैछु त्यो व्यक्तिलाई झन बढी शैतानले प्रयोग गर्न थाल्छ, झन बढी उसलाई गाँजा खान, चुरोट खान या कुलतमा छ भने उसलाई झन बढी प्रयोग गर्न थाल्छ। यदि मैले बुझ्ने भाषामा प्रार्थना गर्दैछु, मानौ मैले कुनै व्यक्तिको लागि, यहाँ जो तपाईँ हुनुहुन्छ होइन, जसलाई तपाईँलाई एकदमै धेरै रिस उठ्छ, अनि मैले प्रार्थना गर्दैछु, मानौ बिमलालाई धेरै रिस उठ्छ होइन, अलिकति कसैले केही भन्ने बित्तिकै झनक्कै रिस उठिहाल्छ। तर मैले प्रार्थना गरेँ नेपालीमा, उहाँले सुन्नु पनि भयो, सुन्न त सुन्नुभयो, तर शैतानले भोलिदेखि के गर्छ, झन् बढी रिस उठ्ने बनाइदिन्छ, त्यस्तै व्यक्तिहरू ल्याइदिन्छ, झन् बढी तनावमा जान्छ, झन् बढी उसलाई रिस उठ्ने बनाइदिन्छ। त्यो चाहिँ मैले नेपालीमा गरेको प्रार्थनाको कारण शैतानले बुझ्छ र त्यही अनुसारले उसले रणनीति बनाउँछ। मेरो लागि मैले हिजो अस्ति कहिले भन्दै थिएँ कि शैतानले बुझे पनि मलाई कुनै मतलब छैन, उसले बाधा ल्याओस् जेसुकै ल्याओस्, किनभने मेरो विश्वास बलियो छ, मजबुत छ। चाहे आज हुने काम 10 दिन या 1 महिना बढी नै लागोस्, मलाई केही मतलब छैन, किनभने म परमेश्वरमा विश्वस्त छु। तर शैतानले बुझेन र बाधा ल्याएन भने त्यो काम आजै हुन सक्छ। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको? जब हामी अन्य भाषामा बोल्छौँ, प्रार्थना गर्छौँ, त्यो 10 दिनमा हुने काम या 1 महिना पछि हुने काम त्यो भोलि र पर्सि या 1 हप्ताभित्र त्यो काम हुन सक्छ। किन? शैतानले बाधा ल्याउन पाउँदैन। जब म अन्य भाषामा प्रार्थना गरेँ, के जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, किन यही स्पष्ट लेखिएको छ के उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुरा नै ऊ बोल्छ। मतलब कसैले भनेको कसैले भनेको कसैले पनि नै, शैतानले पनि नै। शैतानले केही हदसम्म संसारको भाषा बुझ्न सक्छ, केही भाषा, केही भाषा। ओके, बुझ्दै हुनुहुन्छ तपाईँले? संसारको केही भाषा उसले बुझ्न सक्छ, उसमा क्षमता छ, ज्ञान छ। मेन लुसिफरले बुझ्न सक्छ, तर जुन शैतानको दूतहरू छन् त्यसले संसारमा हरेक जातिका जाति अनुसारकै उसले बुझ्ने भाषाकै के दुष्ट आत्माहरू खटाएको हुन्छ। अनि जब हामी अन्य भाषामा बोल्छौँ या प्रार्थना गर्छौँ, ती दुष्ट आत्माहरू आफै कन्फ्युजमा हुन्छन्, उनीहरू बुझ्दैनन्, उनीहरूले बुझ्दैन, दुष्ट आत्माहरूले बुझ्दैन, अरू मानिसले पनि बुझ्दैन। अनि जब हामी डाइरेक्ट परमेश्वर कहाँ आफ्नो विषय राख्छौँ, प्रार्थना गर्छौँ भने परमेश्वरले त्यो प्रार्थनालाई सुन्नुहुन्छ। अनि मैले हिजो भनेको थिएँ नि, हाम्रो हृदयको जाँच पवित्र आत्माले गर्नुहुन्छ। अनि पवित्र आत्मालाई थाहा छ कि हामीले कसको लागि र के प्रार्थना गर्ने भनेर। अनि त्यही सही प्रार्थना र सही शब्द, सही कुरालाई पवित्र आत्माले परमेश्वरको समक्ष राख्नुहुन्छ अन्य भाषाद्वारा। अन्य भाषाको शब्द हाम्रो हृदयमा आउँछ, ती शब्द पवित्र आत्माले दिनुहुन्छ र सही शब्दलाई पवित्र आत्माले छान्नुहुन्छ, सही प्रार्थनालाई पवित्र आत्माले छान्नुहुन्छ र त्यो प्रार्थनालाई पवित्र आत्माले परमेश्वरको अगाडि राखिदिनुहुन्छ हाम्रो माध्यमद्वारा। किनभने हामीले त्यो कुरालाई अर्पण गरेका छौँ, हाम्रो प्राण, आत्मा, शरीरलाई अनि हाम्रो आवाज, भोइस नली, कण्ठनलीलाई होइन, अनि हाम्रो शब्द, जिब्रो, ओठ, मुख जे पनि छ, आवाजको माध्यमहरू, यो सबै परमेश्वरमा सुम्पिएको हुनाले परमेश्वरले यसको कदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ अनि प्रार्थनालाई उत्तर दिनुहुन्छ, यसको प्रार्थनाको उत्तर दिनुहुन्छ, अन्य भाषामा गरेको प्रार्थनाको उत्तर दिनुहुन्छ। अब अर्को कुरामा जाउँ हैन, यो प्रार्थनाको हतियार हो, प्रार्थना र आराधनाको हतियार हो। मैले अस्ति पनि भने एउटा साधन जस्तै यो एउटा हतियार हो जुन पवित्र आत्माको वरदान परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। यो प्रार्थना र आराधनाको हतियार हो। जोसँग पनि पवित्र आत्माको यो वरदान छ, उनीहरूले कमसे कम 1 घन्टाभन्दा बढी प्रार्थनामा हरेक दिन समय बिताउनै पर्छ। साँझ या बिहान जब उनीहरू प्रार्थना सुरु गर्छन्, उनीहरूको प्रार्थनाको समय भनेको आधी घन्टा 15-20 मिनट होइन, कमसे कम यो चाहिँ थोरैमा मात्रै 1 घन्टा हुनै पर्छ। जसरी पनि 1 घन्टा बिहान, 1 घन्टा साँझ उनीहरूले समय बिताउनै पर्छ। किन? यो प्रार्थनाको लागि दिएको वरदान हो। बुझ्दै हुनुहुन्छ? अन्य भाषाको जरुरत छैन, नत्र भने यदि प्रार्थना गर्दैन भने नेपाली भाषा अन्य भाषा पाउँदा पनि उसले 10-15 मिनट प्रार्थना गर्छ भने उसले अन्य भाषा बोल्नु आवश्यकता छैन। नेपालीमै 10-15 मिनट तपाईँले विषयमा प्रार्थना गर्नुहोस्, सकियो त। तर यदि अन्य भाषाको वरदान पाउनु भएको छ या तपाईँ धेरै प्रार्थनामा समय बिताउन चाहनुहुन्छ भने अन्य भाषाको वरदान तपाईँलाई खाँचो छ। र यदि पाउनु भएको छ भने तपाईँ कमसे कम थोरैमा 1 घन्टा प्रार्थना गर्नुहोस्। यदि समय छ भने तपाईँले 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा तपाईँ प्रार्थनामा समय बिताउनुहोस्। अहिले म स्पष्ट भन्न चाहन्छु, म पनि धेरै प्रार्थना गर्दिनँ। अहिले 1 घन्टा 1.5 घन्टा मात्रै प्रार्थना गर्छु। साँझ बिहान दिउँसो लगायो भने 3 घन्टादेखि 4 घन्टा मात्रै हो मेरो। तर मेरो सुरुको प्रार्थना चाहिँ 6 घन्टा, 8 घन्टा, 9, 12 घन्टा, 17 घन्टाको हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? या स्पष्ट भन्नुपर्ने हो भने 4 वर्ष अगाडि मेरो प्रार्थनाको समय भनेको 8 घन्टाभन्दा तलको थिएन। तर अहिले म पश्चिम अञ्चलमा यता सेवकाईमा आएको हुनाले गर्दाखेरि कति कुराहरू बाहिरी अरू काममा पनि गाह्रो भएको हुनाले गर्दाखेरि मेरो समय चाहिँ अहिले 4 घन्टादेखि 6 घन्टाको थियो। तर अहिलेको अझै अहिले चाहिँ स्पष्ट भन्यो भने 3 घन्टादेखि 4 घन्टा मात्रै हो मेरो।
बिहान, दिउँसो, साँझ सबै मिलाएर। तर अहिले म वचनमा पनि पढिराखेको हुन्छु। वचन यो बाइबलै हो, अस्ति पनि मैले फोटो हालिराखेको थिएँ। अनि यो पनि बाइबलै हो। अनि यी सबै पढ्नै पर्ने हुन्छ अनि अध्ययन गर्नुपर्ने हुन्छ। यो पनि बाइबलकै हो, व्याख्यात्मक बाइबलहरू, सिस्टमेटिक थियोलोजी जुन बाइबल कलेजमा पढ्ने हुन्छ। अरू थुप्रै किताबहरू छन्, त्यसमा अध्ययन गर्दै गएको हुनाले 2 घन्टा चाहिँ म त्यसमा समय बिताउँछु। तर मैले त्यो बताउन खोजेको होइन, तर मैले भन्न खोजेको प्रार्थना। तपाईँ जो पनि अन्य भाषाको वरदान पाउनु भएको छ, तपाईँ प्रार्थना गर्नुहोस् कमसे कम 1 घन्टा। यदि तपाईँसँग समय छ, समय त किन नहुनु, मोबाइलमा फिल्म सिरियलहरू हेर्न, टिभी सिरियलहरू हेर्न, न्युजहरू हेर्न, त्यो नौटङ्गीहरू, रिलहरू है, युट्युबमा भएको सर्ट भिडियोहरू हेर्नलाई त घन्टौँ बित्छ त टाइम। तर यदि तपाईँले अन्य भाषाको वरदान पाउनु भएको छ भने, तपाईँमा आत्मिक जीवनमा सुधार गर्न चाहनुहुन्छ भने, वृद्धि हुन चाहनुहुन्छ भने तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस् अन्य भाषामा, निरन्तर निरन्तर। बुझ्नुहुन्छ बुझ्नुहुन्न त्यो मतलब छैन, तर प्रार्थना गरिराख्नुहोस् हो। त्यसको लागि तपाईँले चाहिँ अन्य भाषामा प्रार्थना गर्ने हो। तुलसा पुन मगर, तपाईँले अन्य भाषामा प्रार्थना गर्ने हो। किन जब हामी अन्य नेपाली भाषामा, आफ्नो बुझ्ने भाषामा जब हामी प्रार्थना गर्छौँ, शैतानले बाधा ल्याउँछ, झन् बढी समस्यामा परेको जस्तो लाग्छ। म अब बढ्छु भन्न खोज्छु, बढ्न पाउँदैन। शैतानले ठिक त्यसको विरुद्धमा पापहरू, समस्याहरू उत्पन्न गराइदिन्छ। यस कारणले अन्य भाषाको वरदान चाहिँ आवश्यकता पर्छ, अन्य भाषाको वरदान चाहिन्छ। यस कारणले परमेश्वरले जब पवित्र आत्माको बप्तिस्मा हुन्छ, तब सुरुमै पवित्र आत्माको वरदान स्वरूप अन्य भाषा दिनुको कारण चाहिँ यही हो, ताकि मण्डलीले प्रार्थना गर्न सुरु गरून् भनेर। किन नेपालीमा प्रार्थना गर्दा उनीहरूको शब्द सकिन्छ, उनीहरूले सोचेको शब्दहरू सकिन्छ, लिस्टहरू सकिन्छ। तर जब अन्य भाषामा प्रार्थना गर्छन् अनि उनीहरूको शब्द सकिँदैन। किन? त्यो भित्रबाट आउने हो र पवित्र आत्माले दिने हो। अन्य भाषाको शब्दहरू र ती भाषाहरू पवित्र आत्माले भित्र हृदयमा हालिदिने कुरा हो, अनि त्यो सकिँदैन। जति तपाईँ प्रार्थना गर्दै जानुहुन्छ त्यति त्यो थपिँदै जाने हो, त्यति त्यो बढ्दै जाने हो, विकास हुँदै जाने हो। यस कारणले तपाईँ प्रार्थना गर्न पहिला अल्छी गर्नुभयो भने झन् बढ्ता तपाईँ समस्यामा गइराखेकै अनुभव गर्नुहुन्छ। तपाईँ जतिसुकै तपाईँले प्रार्थना गरे तापनि, जतिसुकै तपाईँले इच्छा गरेको भए तापनि, हालेलुया, बुझ्दै हुनुहुन्छ? अन्य भाषाको महत्त्व तपाईँले बुझ्दै हुनुहुन्छ? चाहे त्यो कसैले यो भाषा बुझिँदैन, नबुझ्ने भाषा शैतानको हो, नबोल्नुहोस् भनेको भए तापनि बाइबलमा स्पष्ट लेखेको छ यो कसैले बुझ्दैन। अनि जो व्यक्तिले बुझ्न चाहन्छ उनीहरूले पहिला पवित्र आत्माको बप्तिस्मा र पहिला पवित्र आत्माको भरपुरी उनीहरूले पाउनुपर्छ, अनि मात्र यो परमेश्वरबाटको दिएको वरदान हो भनेर उनीहरूले चिन्न सक्छ, नत्र भने सक्दैन। चाहे त्यो 10 वर्ष बाइबल कलेज गरेर आएका व्यक्तिहरू नै किन नहुन्, बाइबल उत्पत्तिदेखि प्रकाशसम्मको हरेक वचन नै कण्ठ किन नहोस्, व्याख्या गर्न सक्ने ज्ञान बुद्धि नै किन नहोस्, जब पवित्र आत्माको कुरा आउँछ उनीहरू त्यहाँ चुक्न सक्छ। किन? यो भित्र आत्मिकी कुरा हो जुन परमेश्वरले अन्तिम दिनहरूका मानिसहरूको लागि राखिदिएको इनाम हो। यो चाहिँ नयाँ करार, सरी, पुराना करारका लागि अगमवक्ताहरू दिनुभयो परमेश्वरले।
अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो। तर अहिलेको करारको लागि, अहिलेको पुस्ताको लागि, अहिलेको मानिसहरूको लागि चाहिँ पवित्र आत्माको वरदान अन्य भाषा दिनुभएको छ। किन? यो परमेश्वरकै वचनमा भनेको छ। मैले अस्ति पनि भने, यशायाको पुस्तक 28 अध्यायमा छ 11-12 परमेश्वर अरू नै बोलीद्वारा, अरू नै भाषाद्वारा, अन्य भाषाद्वारा मानिसहरूसँग बोल्नुहुनेछ, तर पनि मानिसहरूले मान्ने छैनन्, विश्वास गर्ने छैनन्। त्यही यशायाको पुस्तकमा भविष्यवाणी गरिएको छ। परमेश्वर यी मानिसहरूसँग अन्य भाषाद्वारा बोल्नुहुनेछ, आउनुहुनेछ, अरू नै भाषा, अरू नै अन्य भाषाद्वारा, तर मानिसहरूले विश्वास गर्ने छैनन्। चाहे उनीहरूले बाइबललाई विश्वास गर्ने नै किन नहोस्, पास्टर अगुवाहरू लिडरहरू नै किन नहुन्, उनीहरूले के सक्दैन। किन? यदि परमेश्वरको आत्मा छैन भने उनीहरूले परमेश्वरको वरदानलाई पनि बुझ्न सक्दैन। किन? आत्मा भित्र हृदयमा आत्माले भरिएका छैनन्। आत्मा त पाए, तर कहाँ छ कहाँ छ थाहै छैन। तर जुन व्यक्तिहरूले आत्माले भरिएका छन् ती व्यक्तिहरू, हालेलुया, उनीहरूले परमेश्वरको वरदानलाई, परमेश्वरको आवाजलाई सुन्न सक्छन्, चिन्न सक्छन्। हालेलुया। हामीले बुझ्दैछौँ। तपाईँले बुझ्नुभयो हामी कति नम्बरमा पुगेका छौँ भनेर थाहा पाउनुभयो? हजुर, हालेलुया। सुरुमा मैले के भने कतिलाई याद छ? अन्य भाषामा जब बोल्छौँ हामी परमेश्वरसँग बोल्छौँ। दोस्रोमा आज मैले भने यो कसैले बुझ्ने भाषा होइन। बुझ्दै हुनुहुन्छ? यो कसैले बुझ्न सक्दैन, शैतानले पनि बुझ्दैन। अनि यो तरिकाको प्रार्थना हामीलाई चाहिएको छ। हालेलुया। अब हामी तेस्रोमा जाउँ। त्यसका नबुझेको कारणले उनीहरूले त्यसो भनेको। शैतानले बोल्दैन, शैतानले अन्य भाषा दिन सक्दैन। तुलसा पुन मगर यहाँनिर के भन्छ भने शैतानले अन्य भाषा दिन सक्दैन, तर के गर्छ भन्दाखेरिमा कपी गर्न चाहिँ लगाउँछ। हाम्रो दिमागलाई उसले कन्ट्रोल गर्छ र अरूको सुनेर त्यसैलाई दोहोऱ्याउन चाहिँ लगाउँछ कतिपटक शैतानले। त्यसको लागि चाहिँ तपाईँले मेरो हिजो अस्तिको पुरै वचन सुन्नुपर्छ। आज छैठौँ दिन हो, त्यसको लागि म फेरि रिपिट गर्न सक्दिनँ। तपाईँले हिजो अस्तिको फेसबुकमै छ, तपाईँले सुन्नुहोला हरेक वचन। अब मैले यहाँ चाहिँ भन्न सक्छु, शैतानले अन्य भाषा दिन सक्दैन, यो चाहिँ ग्यारेन्टी हो। अब हामी तेस्रोमा छौँ। हामीले मण्डली वा आफ्नो सुधार गर्छौँ, यो हामीले हिजो पनि हेऱ्यौँ।
अन्य भाषाको फाइदाहरू भनेको मैले, अन्य भाषाको फाइदा अथवा यसको लाभ, यसको शक्ति, सामर्थ्य के मण्डलीले आफ्नो सुधार गर्छ। अब हामी जानेछौँ अझ अलि गहिरोतिर। जब अन्य भाषामा बोल्छौँ या प्रार्थना गर्छौँ त्यसले के प्रकाश ल्याउँछ। बाहिरको भन्दा पनि अब हामी भित्र जाउँ, वचनभित्र। यसले के गर्छ? प्रकाश ल्याउँछ। के को प्रकाश? वचनको प्रकाश। जब तपाईँले परमेश्वरको वचनलाई बुझ्नुहुन्न, तपाईँले प्रार्थना गर्नुहोस् अन्य भाषामा, वचन पढ्नुहोस्, फेरि अन्य भाषा प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, जबसम्म तपाईँले वचनको प्रकाश पाउनुहुन्न। यहाँनिर पावलले के भनेका छन्, एकचोटि म पढ्छु। यहाँनिर 6मा, 14:6 के भन्छ? भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश ल्याइन भने। यहाँनिर तीनवटा कुरा म बताउन जाँदैछु। एउटा चारवटा छन्। के? कुनै प्रकाश, ज्ञान, अगमबाणी या शिक्षा ल्याइन भने। तपाईँले चिन्ह लगाउनुहोस् प्रकाशमा, ज्ञानमा, अगमबाणीमा अनि शिक्षामा। अन्य भाषामा शिक्षा, यो गोलो घेरा लगाउनुहोस्, पेन छ भने, बाइबल लिनुभएको छ भने अन्य भाषामा 6 पदमा, 14:6 अन्य भाषामा चिन्ह लगाउनुहोस् अनि बोल्दै आएमा, अन्य भाषामा अनि बोल्दै आएमा अथवा बोल्दै, मतलब अन्य भाषामा बोल्नु भनेको अन्य भाषामा बोल्दै आए। अनि त्यसपछि प्रकाशमा मात्रै चिन्ह लगाउनुहोस्, अनि ज्ञानमा, अगमबाणीमा अनि शिक्षामा। अनि अब हामी यसलाई एउटै लाइनमा पढ्नेछौँ, एउटै वाक्यमा। के? अन्य भाषामा बोल्दै आए तर कुनै प्रकाश, ज्ञान, अगमबाणी, शिक्षा ल्याइन भने। अब यहाँ लेख्नुहोस्, तल चिन्ह लगाउनुहोस्, के फाइदा, के फाइदा? ओके, मिम्स की दुनिया, मिम्स की दुनियाले अन्य भाषा येशूले सिकाएको के मैले बुझेन, तपाईँले अल्लाह लुलु लाला के पो भनेर। यदि तपाईँले बाइबल पढ्दै हुनुहुन्छ भने तपाईँले पहिलो कोरिन्थी 14:2 पद राम्रोसँग पढ्नुहोस्। 14:2 पद राम्रोसँग पढ्नुहोस्, स्पष्ट तरिकाले पढ्नुहोस्, अलि बेसरी पढ्नुहोस्। त्यहाँ के भन्छ? कसैले बुझ्दैन। पावलले भन्दैछन् कसैले बुझ्दैन। येशूले कहिले भन्नु भएन कि बुझ्ने भाषा भनेर। येशू आफैले पनि भन्नुभयो मर्कुस 16:17 उनीहरूले अन्य भाषा अथवा नयाँ भाषामा बोल्नेछन्। अनि यशैया 28:11 र 12 पनि राम्रोसँग पढ्नुहोस्। त्यहाँ परमेश्वरको प्रतिज्ञा छ कि परमेश्वर यस प्रजासित अरू नै भाषाद्वारा या अन्य भाषाद्वारा बोल्नुहुनेछ तर विश्वास गर्ने छैनन्। अनि यो ठाउँ चाहिँ तिनीहरूको लागि विश्रामको ठाउँ हुनेछ। अन्य भाषा विश्रामको ठाउँ हुनेछ।
तपाईँले कुन वचन र कुन शब्दद्वारा तपाईँले भन्दै हुनुहुन्छ कि यो बुझ्ने भाषा हो भनेर? प्रेरित 2 अध्यायको 3-4 मा बोलेको अन्य भाषा, त्यो भाषालाई तपाईँले यदि लिँदै हुनुहुन्छ भने तपाईँले यसरी बुझ्नुहोस् कि पवित्र आत्माले, यदि इङ्ग्लिस बाइबल तपाईँले पढ्दै हुनुहुन्छ भने, English Bible KJV version, King James version जुन पुरानो संशोधनमा छ त्यसलाई राम्रोसँग पढ्नुहोस्। त्यहाँ यसरी लेखेको छ, पवित्र आत्माले एज गड उनीहरूलाई, अथवा मैले नेपालीमा भन्नुपर्दाखेरि पवित्र आत्माले दिनुभएको भाषा अनुसार उनीहरूले अन्य भाषा बोले, अरू भाषाद्वारा प्रार्थना गरे। एकचोटि मात्रै म फेरि तपाईँको लागि चाहिँ म पढिदिनेछु। मर्कुसमा हेर्नु, तपाईँले किङ जेम्स भर्जन पनि पढ्नुहोस् यदि तपाईँले पढ्दै हुनुहुन्छ भने, तर म एक्ट्सको मात्रै पढ्नेछु। यहाँ भन्छ, and there appeared unto them cloven tongues like as of fire, and it sat upon each of them, and they were all filled with the Holy Ghost, and began to speak with other tongue, other tongues, अरू भाषा, began with other tongues, अरू भाषा। अब यहाँनिर हेर्नुहोस्, as the Spirit give them utterance, as the Spirit give them, पवित्र आत्माले दिनुभएको उच्चारण या भाषा अनुसार उनीहरूले अन्य भाषा बोले, अरू भाषा बोले। तर पनि म यो कुरा अहिले बुझाउन चाहन्न, तर यहाँनिर भनेअनुसार चाहिँ के छ भन्दाखेरिमा पवित्र आत्माले हरेक एकलाई अलग अलग भाषा दिनुभयो। एकैजनाले एउटा भाषा बोलेको छैन, 120 जनाले 120वटा भाषा अलग अलग भाषा बोलेको हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? 120वटा नै भाषा उनीहरूले बोलेको हुनुपर्छ। पेन्तिकोसको दिनमा चाहिँ के भएको हुनुपर्छ? 120 भाषाबाट परमेश्वर अथवा उनीहरूले अन्य भाषा बोले अनि उनीहरू हरेकले सुने। तर पवित्र आत्माले जस्तो भाषा दिनुभयो त्यस्तै उनीहरूले बोले। तर पछिको दिनमा के भयो? पावलले के भन्दैछन्? अन्य भाषा बुझिँदैन, तर जब पवित्र आत्माले चाहनुहुन्छ तब बुझिन्छ। तर म अहिले तपाईँको लागि मात्र अलग म बताउन चाहन्न, किन तपाईँले मेरो पुरानो भिडियोहरू छन्, हिजो अस्ति आज छैठौँ दिन हो, 2-3 भागमा पनि तपाईँले हेर्नुभयो भने पनि मैले त्यहाँ बताएको छु अलिअलि। अनि यस कारणले गर्दाखेरि बुझ्नको लागि परमेश्वरको आत्मा चाहिन्छ। तपाईँले मैले यदि म चौधरीमा बोल्दैछु भने पनि पवित्र आत्माले तपाईँले बुझ्ने भाषामा तपाईँकै भाषाद्वारा बोलेको त्यो आवाज चाहिँ तपाईँको कानमा पुग्न सक्छ। बुझ्नुहुन्छ? म यदि इङ्ग्लिसमा बोल्दैछु भने तपाईँ यदि तामाङ हो भने या जुन तपाईँको आफ्नो मातृभाषा हो त्यही भाषाद्वारा तपाईँले त्यो सुन्नुहुनेछ। मैले बोलेको शब्द तपाईँले आफ्नो भाषामा सुन्नुहुनेछ। यदि पवित्र आत्माले चाहनुभयो भने, बुझ्दै हुनुहुन्छ? अब अन्य भाषा यस्तै हो। जुन व्यक्तिहरूले बुझुन् भन्ने चाहनुहुन्छ ती व्यक्तिको लागि परमेश्वरले बुझ्ने गरिकन उनीहरूलाई भाषा पनि दिनुहुन्छ, शब्द स्वर पनि दिनुहुन्छ र त्यहाँ भएका मानिसको हृदय पनि त्यही अनुसारले खोलिदिनुहुन्छ। फेरि तपाईँले के भन्दै हुनुहुन्छ, अन्य भाषा अनुवाद not necessary in the church is necessary. Yes, of course, मण्डलीमा आवश्यकता छ, तर यदि चाहन्छ भने अगुवाले, अहिले अगुवा पास्टर लिडरले नै चाहँदैन भनेपछि कसरी अनुवाद आउँछ? अगुवा पास्टरले नै अन्य भाषा बोलेकै चाहन्न भने अनुवाद कसरी आउने? पवित्र आत्माले कसरी दिने? परमेश्वरले बिना इच्छा दिनुहुन्न। बुझ्दै हुनुहुन्छ? परमेश्वरले बिना इच्छा दिनुहुन्न केही पनि। बुझ्दै हुनुहुन्छ? परमेश्वरले बिना इच्छा, बिना मागिकन परमेश्वरले दिनुहुन्न, त्यही पनि हत्तपत्त होइन। हालेलुया। अनि जसले पवित्र आत्माको बप्तिस्मा नै पाएको छैन भने उनीहरूले त झन् कहिल्यै बुझ्न सक्दैन। पवित्र आत्माको बप्तिस्माको अनुभव गरेको छैन भने, यहाँनिर मैले फेरि कहाँ गयो? ए प्रेरितकै पुस्तकमा त्यो पदलाई अहिले मैले यता बिर्सिहालेँ, बाइबलमा छ, त्यो खोज्दा टाइम लाग्छ। तर के भन्छ भने ती हरेकजना पवित्र आत्माले भरिए र उनीहरू साहससित के भए? प्रचार गर्न लागे। पवित्र आत्माले भरिएर प्रचार गर्न लागे। अब त्यसको लागि पवित्र आत्माले भरिएको हुनु पर्यो नि त। सबैभन्दा पहिलो मेन कुरा त्यो भाषा बुझ्नको लागि अहिलेको मण्डलीमा यदि अन्य जाति छ भने, बाहिरबाट कसैलाई आवश्यकता छ भने परमेश्वरले दिनु पनि हुनेछ। बुझ्दै हुनुहुन्छ तपाईँले? अन्य भाषा दिनु पनि हुनेछ। अन्य भाषा तपाईँ इच्छाबाट पाउने होइन, येशूको इच्छाबाट। विश्वासीलाई सिकाउन अलिकति गाह्रो हुन्छ बुझाउनको लागि, किनभने उनीहरूले बुझ्न चाहँदैन। पावलले के भनेका छन्, राम्रोसँग पढ्नु पर्यो के बाइबल, राम्रोसँग पढ्नुहोस्, त्यति मात्रै पढ्नुहोस्। आज तपाईँले कोरिन्थी 14 अध्याय राम्रोसँग पढ्नुहोस्, त्यही भरिमै पाउनुहुनेछ। पवित्र आत्माको वरदानको निम्ति उत्कट इच्छा राख। अन्य भाषा सबैजना बोलेको म चाहन्छु, अझ त्यसमाथि तिमीहरूले अगमबाणीको लागि इच्छा गरेको म चाहन्छु। किन अगमबाणी आयो भने मण्डली सुध्रिन्छ, तर अन्य भाषा मात्रै बोल्यो भने मण्डलीलाई के फाइदा भनेर पावलले हो भनेको छ। तर इच्छा राखिन माग भनेको छ। जब तपाईँहरूले हामीले माग्छौँ, पेन्तेकोसको दिनमा पवित्र आत्माको शक्तिको लागि 10 दिन यहाँ प्रतीक्षा गरेका छन्, उनीहरूले माग गरेकै छन्। येशूले दिने हो, तर माग त हाम्रो पनि हुनु पर्यो। बाइबलमा राम्रोसँग पढ्नुहोस्, बाइबलमा स्पष्ट लेखेको छ, तिमीहरूले माग्दैनौ र पाउँदैनौ, वचनमै छ। माग तब तिमीहरूले पाउनेछौ, वचनमै छ, हैन? तिमीहरूलाई जे इच्छा लाग्छ माग, तिमीहरूले पाउनेछौ। वरदान माग्यो भने वरदान, आशिष माग्यो भने आशिष, हैन? यो सबै वचनमा छ। हालेलुया। यसकारण वचन यदि तपाईँले राम्रोसँग पढ्नुभयो भने, मैले त्यत्तिकै नै 11 चोटि भयो अहिले वचन पढ्दै गरेको, मेरो 11 चोटि हुँदैछ, उत्पत्तिदेखि प्रकाशसम्म पढ्दै गरेको।
तपाईँले एकचोटि पनि पढ्नु भएको छैन होला सायद मेरो अन्दाजमा, तर कमसेकम पढ्नुहोस् वचनलाई, अनि राम्रोसँग हरेक शब्दलाई केलाउँदै पढ्नुहोस्, हरेक शब्दलाई केलाउँदै पढ्नुहोस्। अध्ययन गरेको सिद्ध्याउने हिसाबले होइन कि अध्ययनको हिसाबले पढ्दै जानुहोस्। परमेश्वरले सहायता गर्नुहुनेछ। हरेक कुराको लागि हामीले माग गर्नै पर्छ परमेश्वरसँग, चाहे चङ्गाइको लागि होस्। यदि बिरामी मान्छेको लागि हामीले माग गर्छौँ त प्रभु यसलाई निको पार्नुहोस्, चङ्गाइ दिनुहोस् भनेर, कि त त्यो पनि प्रार्थना नगर्नु पर्यो, यसुले आफै ठिक गर्नुहुन्छ भन्दै बस्नु पर्यो चुप्प लागेर, होइन? किनभने माग गर्नै पर्छ। जब हामी प्रार्थना गर्छौँ, विश्वासको प्रार्थनाले के हुन्छ? आशिष आउनेछ। अब हामी अगाडि जाउँ, हुन्छ? कतिपटक चाहिँ के हुन्छ भन्दाखेरिमा मण्डलीमा विश्वासीलाई हामीले बुझाउन थाल्यो भने उनीहरू बुझ्दैनन्, बुझ्न मान्दैनन् पनि। यदि कसैको शिक्षा प्रभाव परिसकेको छ भने उनीहरूलाई के त्यही अवस्थामा पुग्यो भने मात्रै हो, नत्र भने गाह्रो छ, बुझ्दैन। अनि अब हामी जाउँ अगाडि। यो एउटा प्रकाश मैले त्यही भएर भन्दैछु यहाँ, मैले यहाँ यूहन्ना सरी के अरे पाउलले त्यही भन्दैछन्, मैले पनि त्यही भन्न जाँदै थिएँ अघि, ठिकै उहाँले कमेन्ट गरिहाल्नुभयो, मैले त्यही भन्न जानै आँटेको थिएँ। यहाँ पाउलले के भनेका छन् भन्दाखेरिमा अन्य भाषामा बोल्यो तर कुनै प्रकाश, अगमबाणी, शिक्षा, ज्ञान भएन भने त्यो के फाइदा भनेर। मतलब अन्य भाषा बोल्दाखेरि प्रकाश आउनुपर्छ। यहाँनिर यो तेस्रो या चौथो नम्बर कहाँ पुग्यो मलाई थाहा छैन। यहाँ चाहिँ के प्रकाश आउनुपर्छ। जब हामी अन्य भाषामा बोल्छौँ तब प्रकाश आउनुपर्छ। अथवा हामीले यसको म सबै कुरामा एकैचोटि बताउने छु, किन टाइम एकदमै थोरै छ। यहाँनिर प्रकाश, यसलाई एउटै लाइनमा राखौँ है त। अब प्रकाश, अभिषेक र शक्तिको रहस्य। प्रकाश, अभिषेक र शक्तिको रहस्य, यसलाई एउटै लाइनमा राखौँ। अब एउटै बुँदामा प्रकाश, अभिषेक र शक्तिको रहस्य एउटै लाइनमा राखौँ। प्रकाश, अभिषेक र शक्तिको रहस्य वा कुञ्जी अन्य भाषामा बोल्नु वा प्रेरित 1 अध्यायको 8 के भनेको छ? जब तिमीहरूले 1:8 पवित्र आत्मा पाउनेछौ तब तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। बुझ्दै हुनुहुन्छ? अब यहाँ येशूले के भन्नुभयो? येशू आफैले खुद के भन्नुभयो? जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि यो कस्तो खालको शक्ति थियो? कुन शक्ति हो? कुन किसिमको शक्ति हो? यो के छ यसमा? यो अन्य भाषासँग पनि जोडिएको छ। यो शक्ति अन्य भाषासँग पनि जोडिएको छ। पेन्तिकोसको दिनसँग र अन्य भाषासँग पनि जोडिएको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ यहाँसम्म? अनि बाइबलमा के भन्छ? तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया, हालेलुया। जब हामीले ख्रीष्ट येशूमा यदि हामी साक्षी बन्नु छ भने हामीलाई पेन्तिकोसको जस्तै पवित्र आत्माको बप्तिस्माको आवश्यकता पर्छ। अनि यो बप्तिस्मा चाहिँ एउटा सामर्थ्य, अन्य भाषाको वरदान पनि।
प्रेरित 4:31 अघि मैले भन्न खोजेको पद, प्रेरित 4:31, प्रेरित 4:31 तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँ यसो लेखिएको छ, तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरका वचन बोले। तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित के परमेश्वरको वचन बोले। जसरी हामीले लुकाको पुस्तकमा पनि पाउँछौँ, येशूले अगाडि नै भन्नुभएको थियो कि अबको थोरै दिनपछि तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। लुका 24:49। हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँदैछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यो सहरबाट बाहिर नजाऊ। हेर, पिताको प्रतिज्ञा म तिमीहरू कहाँ पठाउँदैछु, माथिबाट शक्ति प्राप्त नगरुन्जेल कतै नजाऊ। अनि प्रेरित 4:31 के भन्छ? उनीहरू सबैजना पवित्र आत्माले भरिए र सबैजना पवित्र आत्माले भरिएपछि साहससित शक्तिका साथ उनीहरू के भए? प्रचार गर्न सके। अब जो पनि पवित्र आत्माको शक्ति र सामर्थ्यले भरिएका छन् र जो भरिएका छैनन्, उनीहरूको बीचमा पनि तपाईँले फरक पाउन सक्नुहुन्छ। उनीहरूको प्रार्थनाको जीवनशैली, मानव उनीहरू 10 वर्षदेखि 5 वर्षदेखि विश्वास गरेका छन् र अहिले 5-6 महिना, 2-3 महिना या भर्खरका विश्वासीहरूको जीवनलाई पनि हेर्नुहोस्, जो पवित्र आत्माले भरिए। मानौ 10 वर्षसम्मको विश्वासीलाई हेरौँ, दुवैजना 10 वर्षसम्मका विश्वास गरेका छन् अनि एकजनाले पवित्र आत्माको बप्तिस्मा पाएन र एकजनाले पायो, अनि ऊ अब प्रचार गर्न थाल्यो पवित्र त्यही जोशमा। अब ऊ पहिलेको भन्दा बढी प्रार्थना गर्न थाल्यो, पवित्रताको जीवन जिउन थाल्यो, तर ऊ चाहिँ अझै जस्ताको तस्तै छ। अब हामीले कतिपटक पवित्र आत्माको भरपुरीमा जिउने व्यक्तिहरू र बाहिर अरू व्यक्तिहरूमा हामीले अलिकति फरक हामीले पाउन सक्छौँ। बाइबलमा के भन्छ? उनीहरूका फल हेरेर तिमीहरूले चिन्नु भनेर। के उनीहरूका फल हेरेर तिमीहरूले चिन्नु कि उनीहरू परमेश्वरबाट हुन् या होइनन् भनेर। अनि फलबाट नै चिनिन्छ कि उनीहरू पवित्र आत्माले भरिएका छन् कि छैनन् भनेर फलबाट चिन्हबाट नै थाहा हुने हो। जब हामी अन्य भाषा बोल्दै जान्छौँ, हामीले हाम्रो जीवनमा शक्तिशाली हुँदै जान्छ। हाम्रो जीवनमा थाहा छैन, जुन व्यक्तिले अन्य भाषाको वरदान र अभिषेक पाएको छ नि, ऊ व्यक्ति परमेश्वरको उपस्थिति जो घन्टौँ प्रार्थनामा बस्छ, उसले वचन अघि पढ्दाखेरि बुझेन, अनि यदि ऊ त्यो वचन पढ्दै अन्य भाषा प्रार्थना गर्दै गयो भने उसले त्यो वचनको प्रकाश पाउँछ, व्याख्या पाउँछ। त्यो वचनलाई कसरी व्याख्या गर्ने त्यसको प्रकाश उसले त्यो अन्य भाषाबाट पाउँछ। किन? अन्य भाषाद्वारा रहस्यका कुराहरू परमेश्वर बोलिराख्नु भएको हुन्छ र अन्य भाषाद्वारा बोल्दै गर्दाखेरि परमेश्वरले त्यसको, मानौ यो एउटा चाबी जस्तै हो अन्य भाषा, रहस्यको कुरा खोल्न, प्रकाशको कुराहरू ल्याउन, अगमबाणीहरू गर्नको लागि। अनि यहाँ शैतान डराउँछ पनि। जब हामीले कतिपटक भन्छौँ नि हालेलुया भनेर जोरले कराउनु, शैतान डराउँछ भनेर। तर त्योभन्दा पनि अझ शक्तिशाली प्रार्थना के हो? अन्य भाषाको। जब अन्य भाषामा प्रार्थना गर्छौँ, शैतान पनि निराश हुन्छ, डराउँछ। किन? त्यो बुझ्दैन, त्यो त्यत्तिकै ऊ हैरान हुन्छ, के बोल्यो के बोल्यो।
हामीलाई पनि झ्याउ लाग्छ नि जब बुझ्दैनौँ भने। नबुझ्ने कुरा हामी केही पनि हेर्दैनौँ, न फिल्म हेर्छ, न सिरियल हेर्छ, न त वचन सुन्छ, न केही गर्छ। अनि शैतानले पनि त्यसै हो, वास्ता गर्दैन नबुझ्ने भाषामा प्रार्थना गर्दैछ भने। अनि त्यहाँ चाहिँ शैतान डराइराखेको हुन्छ। किन? त्यो बेलामा अभिषेक बगिराखेको हुन्छ अन्य भाषामा अभिषेक। अनि यो कुरा म तपाईँलाई बताउँछु, यो चाहिँ रहस्यको कुरा है। जब अन्य भाषामा बोल्ने जो अगुवा, सेवक, लिडरहरू छन्, तपाईँले उनीहरूलाई चिन्न सक्नुहुनेछ। उनीहरूको जीवनबाट अभिषेक चुहिराखेको हुन्छ, थोपा थोपा गरेर हुन्छ नि, अभिषेक चुहिराखेको हुन्छ। जो व्यक्तिहरू घन्टौँ प्रार्थना गर्छन्, अन्य भाषामा परमेश्वरको अगाडि राख्छन्। धेरैजनालाई जो अन्य भाषामा प्रार्थना गर्दैनन्, बप्तिस्मालाई मान्दैनन् अन्य भाषाको या पवित्र आत्माको, उनीहरूलाई सजिलो छ यो शैतानको यो होइन, यो गलत हो भन्नलाई। तर बोल्ने व्यक्तिलाई थाहा छ उनीहरू घन्टौँ परमेश्वरको उपस्थितिमा बसेको हुन्छ। म आफै पनि अहिले पनि म 1 घन्टा चाहिँ म समय बिताउनै चाहन्छु म अन्य भाषाद्वारा। तर जब तपाईँले देख्नुहुनेछ, जब शक्तिशाली व्यक्तिहरू तपाईँले देख्नुहुन्छ, उनीहरू घन्टौँ परमेश्वरको वचन र अन्य भाषामा, वचन अनि अन्य भाषामा बसिराखेको हुन्छन्। जब उनीहरू प्रार्थना गर्छन्, अगमबाणीहरू आउन थाल्छ। अन्य भाषामा प्रार्थना गर्दाखेरि रहस्यको कुराहरू खुल्छ, शक्तिहरू प्रकट हुन थाल्छ, बिरामीहरू निको हुन थाल्छन्, चङ्गाई र छुटकारा बग्न थाल्छ। जसरी हामी आराधना गर्दा या प्रार्थना गर्दा परमेश्वरको उपस्थिति त्यहाँ छ भने प्रार्थना नगरिकनै त्यहाँ बिरामीहरू निको भइराखेको हुन्छ। अनि जब कुनै व्यक्तिहरू परमेश्वरको उपस्थितिमा शक्तिशाली रूपमा खडा भएर परमेश्वरको प्रार्थना गर्छ, अन्य भाषामा प्रार्थना गर्छ, अन्य भाषामा बोल्दै जान्छ, अन्य भाषामा रहन्छ भने त्यसको जीवनबाट अभिषेक बग्दैछ, परमेश्वर बग्दै हुनुहुन्छ। त्यहाँबाट परमेश्वरको अभिषेक बग्दै जान्छ। अन्य भाषामा आगो किन देखियो थाहा छ? आगोको चिन्ह हो परमेश्वरको उपस्थिति। अनि त्यो आगो मण्डलीहरूको जीवनमा बग्न थाल्छ। हामीले पुरानो करारमा देख्छौँ, सिनै पर्वतमा आगो, धुवै धुवा, आगोमा ओर्लनु भयो, मोशासँग बोल्दै हुनुहुन्थ्यो। परमेश्वरको उपस्थिति हो। 40 वर्ष इजरायलीहरूसँग थियो आगो माथि। यो परमेश्वरको उपस्थितिको चिन्ह हो। जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ तब त्यो आगो तपाईँसँग हुन्छ। जब अन्य भाषामा तपाईँ बोल्नुहुन्छ आगो तपाईँसँग हुन्छ। भन्नुको मतलब परमेश्वरको उपस्थिति तपाईँसँग जान्छ। जब मोशाले जलिराखेको पोथ्रा देखे, किन थाहा छ? जलिराखेको पोथ्रामा परमेश्वर हुनुहुन्थ्यो। अनि जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ त्यो आगो प्रकट हुन थाल्छ, परमेश्वरको उपस्थिति प्रकट हुन थाल्छ, तपाईँ रहस्यको कुरा बोल्न थाल्छ, शक्तिशाली कुरा बोल्न थाल्छ। तपाईँ त्यहाँ चाहिँ अन्य भाषामा जब बोल्न थाल्नुहुन्छ तब तपाईँले त्यहाँ रहस्यका कुरा, परमेश्वरको महिमाको कुरा बोल्न थालेको हुन्छ। त्यहाँ शक्ति प्रकट हुन थाल्छ, त्यहाँ परमेश्वरको सामर्थ्य बग्न थाल्छ, त्यहाँ परमेश्वरको उपस्थिति बग्न थाल्छ। अन्य भाषामा, अन्य भाषा जब बोल्न थाल्नुहुन्छ आफ्नो शरीरलाई, आफ्नो आत्मालाई, आफ्नो यो आवाजलाई परमेश्वरमा सुम्पिदिनुहुन्छ, तब त्यो शक्तिमा, त्यो अन्य भाषामा आगो बाहिर निस्किन्छ, आगो बाहिर निस्किराखेको हुन्छ। आगोको झिल्काहरू, चिब्राहरू हरेक व्यक्ति त्यो प्रार्थना सुन्ने व्यक्तिहरू कहाँ त्यो अन्य भाषाको प्रार्थना सुन्ने जसले सुनिराखेको छ उनीहरूलाई छोइराखेको हुन्छ। आगोले रहस्यको कुरा प्रकट भइराखेको हुन्छ, प्रकाश आइराखेको हुन्छ। यसकारण पाउलले भन्दैछन्, यदि अन्य भाषा बोल्छु भने प्रकाश आउन जरुरी छ, अगमबाणी आउन जरुरी छ। तर यो चाहिँ जो सेवकाई गर्ने व्यक्तिहरू हुन् उनीहरूको लागि पनि अति महत्त्वपूर्ण कुरा चाहिँ प्रकाश, अगमबाणी, शिक्षा, ज्ञान, बुद्धि, यो कुरा चाहिँ ल्याउनै पर्छ सेवकहरूले। तर जो विश्वासी हामी मण्डली छौँ, तपाईँले पनि अगमबाणी गर्नुपर्छ। कसको लागि? तपाईँले आफ्नो घर परिवारको लागि, आफ्नो गाउँको लागि, आफ्नो अगुवा पास्टरहरूको लागि। एकजना व्यक्ति स्त्रीले पावललाई अगमबाणी गरेको छन्। पावलको कपडा लिएर आफूमा बेडेको छ। पावलको एउटा पटुका हुन्छ बान्ने सल, आफूले त्यो ओढ्छ, यसरी लगाउँछ, सबै बेड्छ। अनि उसले भन्छ, यो कपडा जसको हो त्यसलाई यसरी नै सताउनेछन्, त्यहाँ यसरी यातना दिनेछन्, दुःख दिनेछन्। पावललाई अगमबाणी गरेको छ। कतिपटक यदि अगुवा पास्टरको लागि पनि परमेश्वरले अगमबाणी दिनुभयो भने तपाईँले अगमबाणी गर्न मिल्छ। होइन भने तपाईँले आफ्नो घर परिवार मण्डलीको लागि, गाउँको लागि, समाजको लागि अगमबाणी गर्नको लागि यो कुरा भनेको। तर यो कुरा गर्न त परे जस मण्डलीमा पहिला अनुमति त दिनु पर्यो, स्वीकार गर्नु पर्यो यो वरदान परमेश्वरबाटको हो भनेर। यदि मण्डलीले यो वरदान अन्य भाषा परमेश्वरबाटको हो भनेर स्वीकार गर्छ भने परमेश्वरले अन्य भाषाको उल्था, अन्य भाषाको अर्थ पनि खोलिदिनु हुनेछ। त्यो खोल्ने वरदान भएको व्यक्ति पनि परमेश्वरले दिनुहुनेछ। तर के त्यसको लागि पहिला तपाईँ तयार हुनुहुन्छ? यदि उनीहरूले अगमबाणी गर्दा के तपाईँले त्यो अगमबाणीलाई स्वीकार गर्न तयार छ? यदि विश्वासीले पास्टरलाई अगमबाणी गरिदियो, ओ पास्टर बाबु तपाईँले त व्यभिचार गरेर आउनु भएको रहेछ, पश्चाताप गर्नु भन्यो भने त्यतिखेर सक्नु पर्यो नि पश्चाताप गर्न, स्वीकार गर्न। त्यस्तो घटना घटेको छ। हाम्रो मण्डलीबाट शिक्षा लिएर गएपछि हाम्रो विश्वासीले आफ्नो पास्टरलाई अगमबाणी गरेछन्। अर्को पटकदेखि त्यो बहिनीलाई अगाडि जान अनुमति दिएन। अगाडि क्वायर ग्रुपमा उभिन, सञ्चालन गर्न, आराधना गर्न पनि दिएन। पहिला स्वीकार गर्नु पर्यो नि त मण्डलीले। जब अगमबाणी आउँछ, जब पापहरू, गुप्त कुराहरू प्रकट हुन्छ, त्यो पनि स्वीकार गर्नको लागि तयार हुनु पर्यो। त्यत्तिकै हामीले अन्य भाषा यो होइन भनेर हुँदैन, त्यसको लागि तयार हुनुपर्छ। अगमबाणी गर्न यहाँ तयार छन् मण्डलीहरू, विश्वासीहरू, तर त्यसलाई सुधार गरेर जिउनको लागि, अगाडि बढ्नको लागि तयार हुनु पर्यो मण्डली। अब म दुईवटा किसिमको अन्य भाषा चाहिँ भन्न चाहन्छु। अब दुई तरिकाले बोल्ने अन्य भाषा, दुई तरिकाले बोल्ने अन्य भाषा। यहाँ म यहाँ नोटतिर गएँ भने धेरै लामो जान्छ। अब म जे हुन्छ म मौखिक रूपमा नै प्रचार गर्नेछु, बोल्नेछु अनि प्रार्थना पनि गर्नेछु। दुईवटा किसिमले बोल्ने अन्य भाषा। एउटा अभिषेकमा बोल्ने अन्य भाषा। अभिषेकमा बोल्ने भाषा चाहिँ अभिषेकको बेला मात्रै अन्य भाषा बोल्छ। मानौ आराधना गर्ने बेलामा कहिले कहिले अभिषेक आउँछ अनि अन्य भाषा बोल्छ, या कुनै मिटिङको बेलामा अनि अघि पछि अन्य भाषा आउँदैन उसलाई। त्यस्तो बेलामा अगमबाणी पनि परमेश्वरले दिनुहुन्छ। कतिपटक उनीहरूले अगमबाणी गर्छन्। त्यस्तो अवस्थामा मण्डलीको लागि, कतिजना व्यक्तिको लागि अगमबाणी गर्न सक्छ। अनि एउटा पवित्र आत्माको 9वटा वरदानहरू मध्येको एउटा वरदान अन्य भाषा। बुझ्दै हुनुहुन्छ? म अगमबाणीको बेलामा पनि आउनेछु, यसलाई पनि अलिकति छुनेछु। अर्को हप्ता मङ्गलबारदेखि सुरु हुनेछ। शनिबार, आइतबार, सोमबार लाइभ हुँदैन, तर मङ्गलबार, सोमबार, बुधबार, बिहिबारदेखि अर्को शनिबारसम्म चाहिँ लगातार भइराख्नेछ। अब यहाँ चाहिँ के दुईवटा तरिकाले, एउटा चाहिँ कतिपटक चाहिँ अन्य भाषाको वरदान हुँदैन, अनि उनीहरू चाहिँ अभिषेक भएको बेला मात्रै अन्य भाषा बोल्छ। कसैले शक्तिशाली आराधना गर्दैछ, प्रार्थना गर्दैछ भने अनि त्यो बेलामा अगमबाणी पनि निस्किन्छ उसको जीवनबाट। त्यो चाहिँ बुझिने भाषा भनौँ अब हाम्रै भाषाबाट। अनि अर्को चाहिँ अन्य भाषाको वरदान, अनि त्यो चाहिँ पर्मानेन्टली सधैँभरिको लागि उसको लागि दिएको। ऊ जहिले चाहन्छ, जतिखेर चाहन्छ, ऊ अन्य भाषामा प्रार्थना गर्न सक्छ। जति लामो प्रार्थना गर्न चाहन्छ त्यति ऊ प्रार्थना गर्न सक्छ। अनि यदि ऊ प्रार्थना गर्दै गयो भने त्यसको प्रार्थनामा चाहिँ विकास हुन्छ, प्रार्थनाको लेभल उसको बढ्दै जान्छ। उसले यदि ऊ घन्टौँ प्रार्थना गर्न थाल्यो भने उसले धेरै कुराहरू गर्न थाल्छ, त्यसपछि धेरै शक्तिशाली कुराहरू हुन थाल्छन् त्यहाँ। यदि ऊ 2 घन्टा, 3 घन्टा, 4 घन्टा, मानौ ऊ 5 घन्टा, 6 घन्टासम्म प्रार्थना गर्न थाल्यो भने अन्य भाषामा उसले अगमबाणी पनि गर्नेछ, उसले स्वर्गदूतहरूलाई पनि देख्नेछ, शैतानलाई पनि देख्नेछ, ऊ हपार्नेछ, तर शैतान थुरथुर काम्दै डरले भाग्नेछ। यदि 5 घन्टासम्म ऊ प्रार्थनामा खडा रहन सक्यो भने, 5-6 घन्टा, एक दिन मात्रै होइन, एक दिन देखाउनको लागि, त्यो ट्राई गर्नको लागि होइन, तर आफ्नो स्वेच्छाले परमेश्वरमा समय बिताउनको लागि। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा? अन्य भाषाको अर्थ खोलाइले मात्र हुँदैन। अन्य भाषाको त्यहाँ बुझ्ने भाषा जुन कुरा नयाँ करारमा प्रेरितहरूले जुन घटना घटेको छ, उनीहरू त्यस्ता हामीहरू जस्ता अहिलेका जस्ता व्यक्तिहरू होइनन्। उनीहरूले 10 दिनसम्म निरन्तर निरन्तर प्रार्थना गरेका छन्, रात दिन प्रार्थना गरेका छन्। 10 दिन मात्रै होइन, 50 दिन भनौँ, 50 दिन उनीहरू प्रार्थना गरेका छन्। येशू ख्रीष्टको पक्राउको दिनदेखि, पक्राउ परेको दिनदेखि उनीहरू प्रार्थनामै छन्। खाए नखाए कसरी हुन्छ, उनीहरू प्रार्थना गरेका छन्, प्रार्थना गरेका छन्, नरोकिकन नथामिकन, निरन्तर। जब खाली समय भेटाउँछन् प्रार्थनामा छन्, साँझ बिहान दिउँसो राति। तपाईँ के गर्दै हुनुहुन्छ? वचनलाई जाँच्नुहोस्, हेर्नुहोस्, त्यसलाई जाँच्नुहोस्, त्यहाँ भेटिन्छ, त्यहाँ स्पष्ट तरिकाले त्यहाँ छ। यस कारणले जब तपाईँ र म अन्य भाषामा बोल्छौँ, हामी स्वर्गीय शक्तिको रहस्यलाई, ढोकालाई खोलिराखेका हुन्छौँ, स्वर्गको ढोकालाई खोलिराखेका हुन्छौँ। यसको कुञ्जी चाबी चाहिँ फेरि अन्य भाषा हो क्या। अरू वरदानको लागि, अरू शक्तिको लागि चाबी चाहिँ अन्य भाषा हो। तर यो पनि नबिर्सिनुहोस्, ती सबैको मेन स्रोत र चाबी चाहिँ परमेश्वरको वचन हो। अनि यो वचनलाई बुझ्नको लागि, सहायता गर्नको लागि, गहिरिनको लागि, परमेश्वरको नजिक हुनको लागि परमेश्वरले पवित्र आत्मा दिनुभयो र त्यो सँगसँगै उहाँले वरदान दिनुभयो। अहिलेको पुस्ताको लागि यो वचनमा र परमेश्वरमा भिज्नको लागि अनि स्वर्गीय शक्तिलाई खोल्न सक्ने, त्यसमा भएको शक्तिलाई आफूमा लिन सक्ने, हेर्न सक्ने कुराको मेन कुञ्जी चाबी चाहिँ वचन नै हो। र त्यसबाट आउने अर्को चाबी चाहिँ के हो? अन्य भाषा। पवित्र आत्माबाट पाएको यो पहिलो वरदान चाबी हो। यही अन्य भाषाको वरदान, यही चाबीद्वारा तपाईँले अगमबाणीहरू खोल्न सक्नुहुनेछ, चङ्गाई र छुटकाराका रहस्यका कुराहरू त्यहाँ तपाईँले खोल्न सक्नुहुनेछ, मिराकलहरू बग्न सक्नेछन्। त्यहाँ थुप्रैजना मानिसहरू, सयौं र हजारौं मानिसहरूलाई तपाईँले परमेश्वरमा जित्न सक्नुहुनेछ। तर त्यसको लागि तपाईँलाई प्रार्थना चाहिँ चाहिन्छ। तपाईँ परमेश्वरको वचनमा र प्रार्थनामा कति बस्नुहुन्छ? दुईटा सँगै हुनुपर्छ, अलग अलग होइन। तपाईँ यो भन्न सक्नुहुन्छ म अन्य भाषा अगमबाणी, अन्य भाषा अगमबाणी मात्रै गर्न सक्नुहुन्न। वचन पनि सँगै पढ्नुहोस्, वचन अन्य भाषा, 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 दुईटालाई सँगै तपाईँ लैजाने हो।
जब तपाईँले वचन अन्य भाषा, वचन अन्य भाषा गर्दै परमेश्वरसँग समय बिताउनुहुन्छ, तब स्वर्गीय द्वारहरू तपाईँको लागि खोल्नेछन्। जब तपाईँले प्रार्थना गर्नुहुनेछ, प्रार्थना गर्दा गर्दै बिरामीहरू उठ्नेछन्, हिँड्न थाल्नेछन् र लङ्गडाहरू उनीहरू परमेश्वरको महिमा गर्दै उफ्रँदै परमेश्वरको महिमा गर्न थाल्नेछन्। अन्य भाषाको शक्ति चाहिँ यो हो। अन्य भाषाको सामर्थ्य चाहिँ यो हो के पहिला अन्य भाषा, अगमबाणी, चङ्गाई, छुटकारा, मिराकलहरू, परमेश्वरको आवाजलाई सुन्ने अनि स्वर्गदूतहरूलाई पनि देख्ने, आज्ञा दिन सक्ने स्वर्गदूतहरूलाई तपाईँले गर्न सक्नुहुन्छ। यो मण्डलीको हक र अधिकार पनि हो। हरेक विश्वासीको हक र अधिकार हो। विशेष गरिकन अझ सेवकहरू हुन् भने यो चाहिँ सेवकहरूको झनै नभई नहुने हो। तर त्यसको लागि तपाईँको इच्छा हुनुपर्छ। परमेश्वरको इच्छा भनेर हुँदैन यहाँ चाहिँ। अब हेलो, परमेश्वरको इच्छा भनेर हुँदैन। पहिला तपाईँले इच्छा गर्नु पर्यो। परमेश्वरको इच्छा छ, तपाईँ अन्य भाषा बोल्नुहोस्, अगमबाणी गर्नुहोस्, तपाईँले परमेश्वरको रहस्यका कुराहरू खोल्नुहोस् र मानिसहरूलाई बताउनुहोस्, सुसमाचार प्रचार गर्नुहोस् र परमेश्वरको सन्देश सारा जगतमा पुर्याउनुहोस् भन्ने यो परमेश्वरको इच्छा हो। अघि एकजनाले भन्दै हुनुहुन्थ्यो नि, परमेश्वरको इच्छा हुनुपर्छ। होइन, तपाईँको इच्छा हुनुपर्छ। अब तपाईँको इच्छा हुनुपर्छ र त्यो इच्छालाई परमेश्वरमा राखिदिने हो, समर्पण गर्ने हो। हालेलुया। अघि पनि मैले भने, यदि बिरामी छ भने म प्रार्थना गर्दिनँ, परमेश्वर तपाईँको इच्छा छ भने निको पार्नुहोस्, नत्र भने छोडिदिनुहोस् भने त हामी कसैले पनि प्रार्थना गरेको छैन होला। परमेश्वरको इच्छा भए पनि नभए पनि प्रार्थना गर्छ, प्रभु मलाई निको पार्नुहोस्, मलाई छुनुहोस्, यसलाई छुनुहोस्, त्यसलाई निको पार्नुहोस् भन्छ त, होइन? हालेलुया। यसकारण परमेश्वरको इच्छा होस् या नहोस्, तर तपाईँको इच्छा हुनुपर्छ पहिला। अन्य भाषामा बाइबलमा छ प्रभु, बाइबलमा लेखेको छ, अन्य भाषामा बोल्न थाले जब पवित्र आत्मा ओर्लनु भयो, आउनुभयो, उनीहरू साहससित शक्तिसित अन्य भाषा बोले, शक्तिका कामहरू प्रकट भए। म पनि चाहन्छु प्रभु, म पनि इच्छा गर्छु प्रभु, तपाईँको इच्छा छ कि नै? हालेलुया। जसको इच्छा छ प्रार्थना गर्ने। हालेलुया। बाइबलमा धेरै ठाउँमा भनेको छ, माग तिमीहरूलाई पाउनेछौ, घचघच्याउ, निरन्तर माग जबसम्म पाउँदैनौ। येशूले आफै यो भन्नुभयो, जबसम्म पाउँदैनौ तबसम्म माग, घचघच्याउ, खोज। उहाँले यसैको विषयमा भन्नुभयो। झन् बढ्ता संसारका बुवा आमाले दुष्ट भएर पनि राम्रै दिन्छन् भने तिमीहरूका पिता त स्वर्गका परमेश्वर हुन्छ, पवित्र परमेश्वर, असल परमेश्वर। उहाँले झन् बढी पवित्र आत्मा दिनुहुनेछ। येशू आफैले भन्नुभयो पवित्र आत्मा उहाँले दिनुहुनेछ भनिकन, पवित्र आत्माको वरदान उहाँले दिनुहुनेछ भनिकन। अब तपाईँले अन्य भाषाले तुच्छ नठान्नुहोस्। हालेलुया। अब तपाईँले अन्य भाषाले तुच्छ नठान्नुहोस्। यसमा शक्ति र सामर्थ्य छ। यो एउटा कुञ्ची चाबी हो अरू वरदानलाई खोल्नको लागि। अन्य भाषा छ भने अनि बल्ल अन्य भाषाको अर्थ खोल्ने चाबी तपाईँले पाउनुहुनेछ। जब अन्य भाषाको अर्थ खोल्ने चाबी तपाईँले भेटाउनुहुन्छ, अगमबाणीको चाबी भेटाउनुहुन्छ। जब अगमबाणी तपाईँले भेटाउनुहुन्छ, तपाईँले त्यहाँ चङ्गाई र छुटकारा, त्यसको समाधान तपाईँले भेटाउनुहुनेछ। जब त्यहाँसम्म पुग्नुहुन्छ, तपाईँले स्वर्ग दूतहरूको कुराहरूमा पनि अगाडि पुग्नुहुनेछ। हालेलुया। मेरो कुरा होइन, मैले तपाईँको कुरा गर्दैछु अहिले। तपाईँको इच्छा हो भने, तपाईँको चाहना हो भने यी सबै कुरा तपाईँकै लागि हो। वरदान कसको लागि? तपाईँकै लागि हो, स्वर्गदूतहरूको लागि होइन। परमेश्वरलाई चाहिँदैन वरदान, केही चाहिएको छैन, तपाईँ र मलाई हो। यो तपाईँकै लागि राखिएको छ। अब यसलाई लिने नलिने तपाईँकै हातमा हो। मानौ कुनै गिफ्ट मैले तपाईँको लागि छ, यहाँ राखिदिएँ। अब यहाँबाट लिने कि नलिने यो तपाईँको हातमा भर पर्छ। बुझ्दै हुनुहुन्छ? वरदानलाई लिने या नलिने, विश्वास गर्ने या नगर्ने तपाईँको हातमा हो। जति न अन्य भाषाको या अगमबाणीको वरदानमा कन्फ्युज छन्, यो सेम यस्तै हो। यहाँ वरदान राखिएको छ, जसले लिन्छ यो उनीहरूको लागि हो। अनि त्यो तपाईँको, मैले अस्ति पनि भने सुरुदेखि, भाषाको भण्डार तपाईँको भित्र हृदयमा छ। त्यो भाषालाई परमेश्वरले बाहिर निकाल्नुहुन्छ, अन्य भाषा। आमेन। आँखा बन्द गर्नुहोस्। 10:30 हुँदैछ, मैले खाना खाएको छैन। यसकारण अब हामी एकछिन प्रार्थना गरौँ, 5 मिनट, परमेश्वरको वरदानको लागि, पवित्र आत्माको बप्तिस्माको लागि। आज शुक्रबार हो, म भोलि लाइभ नबस्न पनि सक्छु, तर यदि म बसिनँ भने पनि म डाइरेक्ट अर्को यो आउने हप्ताकै मङ्गलबारदेखि चाहिँ म लाइभमा हुनेछु। आमेन, हालेलुया। त्यहाँसम्म हामी प्रार्थना गरौँ। रे ब्रे सेक्री यान्दलारा रो ब्रो सेकी यान्दले रेबी रे ब्रो हो या राबा सकी। प्रार्थना गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई दिनुहोस्, मेरो हृदय, मेरो जिब्रो, मेरो आवाज, मेरो कण्ठनली सबैमा तपाईँमा सुम्पिन्छु। येशूको नाउँमा परमेश्वरमा अर्पण गर्नुहोस्, येशूको नाउँमा, र सुरु गर्नुहोस् पवित्र आत्माको वरदानले भरिन, पवित्र आत्माको बप्तिस्मा तपाईमा खन्याउनलाई परमेश्वर यहाँ हुनुहुन्छ। रेबे सेक्रियान्दला रबा रेबे सेहियान्दले रेबे रिब्रो हो यान्दलाबा। In the name of Jesus. रिबेन्दले रेबे रिशाखा यान्दरबो रिबेन्दले रे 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 रेबे शाखा याराबा ओ रिबो हो यान्दले रेबे रिब्रो शाखा यान्दले रेबे रिब्रो हे यान्दले रेबे रबो शाखा यान्दला रबा। येशूको नाउँमा, येशूको नाउँमा पवित्र आत्मामा प्रार्थना गर्दछु, पवित्र आत्मामा प्रार्थना गर्दछु। हरेक माथि पवित्र आत्मा तपाईँ खन्याउनुहोस् येशूको नाउँमा, येशूको नाउँमा। हरेक माथि पवित्र आत्माको वरदान खन्याउनुहोस्। फायर, पवित्र आत्माको आगो, आगो, फायर, फायर, फायर। राका यान्दले रेबे रिबो शाखा यान्दले रेबे रिब्रो हो यान्दले रेबे येशूको नाउँमा फायर, येशूको नाउँमा। हरेक एक माथि पवित्र आत्माको आगो, पवित्र आत्माको आगो भर्नुहोस्। हरेक एक व्यक्ति तपाईँ परमेश्वरमा पवित्र आत्माको शक्ति र सामर्थ्यले भरिकन तपाईँको महिमा गर्ने छोराछोरीहरू यहाँ बन्नेछन्। आजको घडीदेखि येशूको नाउँमा, येशूको नाउँमा कल्याणी, हालेलुया, कल्पना काले येशूको नाममा तपाईँमा हलचल हुँदैछ। येशूको नाममा आफ्नो हातहरू उचाल्नुहोस्, तपाईँमा केही हुँदैछ। रिबे सेक्रियान्दलबा, तपाईँको हातमा रिबो साक्रा यान्दले रेबे पवित्र आत्माले छुन जाँदै हुनुहुन्छ, पवित्र आत्माले छुन जाँदै हुनुहुन्छ। येशूको नाउँमा, येशूको नाउँमा पवित्र आत्माको वरदानलाई लिनुहोस् आज। लक्ष्मी, येशूको नाउँमा आज परमेश्वरसँग तपाईँ क्षमा माग्नुहोस्। परमेश्वरको अगाडि जुन तपाईँ भित्र गल्तीहरू छ, जुन तपाईँले गल्ती गर्नुभएको छ, त्यसको लागि परमेश्वरसँग क्षमा माग्नुहोस्। पवित्र आत्माको वरदानको लागि तपाईँ तयार हुनुहोस्। परमेश्वरले तपाईँलाई छुन जाँदै हुनुहुन्छ। येशूको नाउँमा, येशूको नाउँमा तीनवटा गल्तीहरू छन्, त्यसको लागि तपाईँ क्षमा माग्नुहोस्। रेबे सेक्रियान्दलबा रोब्रो सेक्रियान्दले रेबे रेब्रो शाखा यान्दले रेबे। येशूको नाउँमा पश्चाताप गर्दै गर्नुहोस्। त्यो तपाईँलाई थाहा छ। स्पष्ट तरिकाले म प्रार्थना गर्दछु नासरत येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, रिबियान्दले रेबे, येशूको नाउँमा, येशूको नाउँमा प्रार्थना गर्दछु। यसै गरी, यसै गरी, यसै गरी हरेक व्यक्ति जो यहाँ मलाई सुन्दैछ, पवित्र आत्मा हरेकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हरेकलाई सहायता गर्नुहोस्। Touch, touch, fire of God, fire of God, fire of God, fire of God, touch. रहिरा सेब्रियान्दले रेबे रेब्रो शाखायान्दले रेबे, येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया, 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 हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। पवित्र आत्माको वरदान खनिँदैछ, खनिँदैछ। माया तामाङ रेबे सेक्रियान्दले रेबे रेब्रो शाखायान्दले रेबे। येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया, हालेलुया। येशू, येशू, येशूको नाउँमा टच। हालेलुया। जोएल, प्रार्थना गर्दछु, वरदानमा वृद्धि गर्दै हुनुहुन्छ परमेश्वरले। प्रार्थना गर्ने जीवन, प्रार्थना गर्ने अल्छी भएको छ प्रार्थनामा परमेश्वरले वृद्धि गर्न चाहनुहुन्छ वरदानमा। प्रार्थना गर्नुहोस्। रेब्रे सेकियान्दले रेबे रिबियान्दे। मनु महत, म प्रार्थना गर्छु। ममता लिम्बू, म प्रार्थना गर्दछु येशूको नाउँमा। टच। यसै गरी निको भएको होस्। फायर। रिबिसी अन्दर रे। हालेलुया, हालेलुया। जिजस, जिजस, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया। Thank you Jesus. येशूको नाउँमा आमेन, आमेन, आमेन। कतिजनाले अनुभव गर्नुभएको छ? कतिजनाले अनुभव गर्दै हुनुहुन्छ? हालेलुया। परमेश्वरलाई धन्यवाद। परमेश्वरको छुवाईलाई, चङ्गाईलाई, पवित्र आत्माको वरदानलाई। हाम्रो 1 घन्टा मात्रै लाइभ हो, तर 1.5 घन्टा हुँदैछ, 1.5 घन्टा। यस कारणले मैले तपाईँलाई लामो प्रार्थना गरिनँ, तर परमेश्वरले तपाईँको उत्तर दिनुभएको छ। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर तपाईँलाई दिनुभएको छ। जो पनि त्यहाँ तपाईँ यहाँ हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुभएको छ। आमेन, हालेलुया। यसकारण तपाईँ विश्वास गर्नुहोस्, आजको यो दिनदेखि, यो घडीदेखि, यो समयदेखि परमेश्वरलाई महिमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा प्रार्थना गर्नुहोस्। आजबाट अन्य भाषा जसले बन्द गर्नुभएको छ, आजबाट सुरु गर्नुहोस्। बरु मण्डलीमा प्रार्थना नगर्नुहोस्, मण्डलीमा नेपाली भाषामै तपाईँले प्रार्थना गर्नुहोस् यदि मण्डलीमा बोल्न दिँदैन भने। तर घरमा तपाईँ जति चाहनुहुन्छ प्रार्थना गर्न सक्नुहुन्छ। शैतानले तपाईँलाई कहिले डिस्टर्ब गर्ने छैन, जति सक्नुहुन्छ। तर मैले भने 1 घन्टाभन्दा बढी हुनुपर्छ, प्रार्थनाको समय 1 घन्टाभन्दा बढी हुनुपर्छ। यो तपाईँको इच्छा चाहना हो हुनुपर्छ कि म मेरो पितासँग, म मेरो बुवासँग, म मेरा परमेश्वरसँग के समय बिताउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँलाई त्यो इच्छा हुनुपर्छ के म मेरो पितासँग समय बिताउनु पर्छ भनेर। मैले भनेको कारण 1 घन्टा समय बिताउने होइन, तर उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँ तपाईँलाई चाहनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँको उपस्थितिमा हामी रमाउने हो। जब हामी घन्टौँ परमेश्वरसँग अन्य भाषामा रमाउँछौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, हामी उहाँको काखमा रमाए जस्तै हो। हामी उहाँको काखमा रमाए जस्तै हो, उहाँको काखमा खेले जस्तै हो। बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि तपाईँ प्रार्थनामा मजाले रमाउँदै आराधनाका साथ प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आमेन। परमेश्वरको महिमा भएको होस्। Hallelujah. Thank you Jesus. Thank you Jesus.
अब हामी मङ्गलबारको क्लास तपाईँले पहिलो कोरिन्थी 12 अध्यायदेखि 14-15 अध्याय पुरै पढ्नु होला तपाईँहरूले। त्यहाँसम्म लगभग 5 चोटि तपाईँले पढ्नु होला, 5 चोटिसम्म। बुझ्दै हुनुहुन्छ? 5 चोटि तपाईँले 12 अध्यायदेखि 15 अध्यायसम्म तपाईँले पढ्नु होला पुरै मङ्गलबारसम्म। यो तपाईँको होमवर्क भयो। अनि हामी अरू वरदानमा छलफल गर्दै जानेछौँ। यो अन्य भाषाको वरदानमा म गएको होइन, वास्तवमा अन्य भाषा के हो कस्तो हो भनेर मात्रै मैले बताएको। अन्य भाषाको वरदानलाई, तर अन्य भाषाको वरदानमा र यो एउटै एउटै हो मेरो लागि शिक्षामा, तर वरदानमा अलिकति फरक छ। जब हामी वरदान पाउँछौँ त्यो गर्छौँ। अब एकजना व्यक्तिको लागि म यो भन्न चाहन्छु, मैले यो छुट्याउन सकेँ र जो व्यक्तिले बोल्थ्यो त्यो व्यक्तिले पनि छुट्याउन सक्थ्यो। हाम्रो मण्डलीमा, म पहिला जाने मण्डलीमा हामीले प्रार्थना गऱ्यौँ। एकजना दिदीले 4वटा वरदान पाउनुभयो, 4वटा भाषा। त्यो भाषामा प्रार्थना उहाँले एक घन्टा प्रार्थना गर्नुहुन्थ्यो, एक घन्टा प्रार्थना गर्नुहुन्थ्यो। अनि हामीले फेरि प्रार्थना गऱ्यौँ त्यो दिदीको निम्ति, उहाँले 8वटा भाषा पाउनुभयो। 8वटा भाषामा प्रार्थना गर्नुहुन्थ्यो उहाँले, बुझ्दै हुनुहुन्छ? 8वटा भाषामा प्रार्थना गर्नुहुन्थ्यो। अनि एकजना उहाँ माइजू पढ्नुहुन्छ, हाम्रै गाउँमा हुनुहुन्छ, तर अर्को चर्चमा जानुहुन्छ। अर्को भन्नाले हामी विश्वास गरेकै पहिलाकै चर्च, अहिले म गाउँ अलग हो, बजार अलग छ। अनि बजारमा हामीले सुरु गाउँमा चाहिँ हाम्रो चर्च छ। अनि उहाँले 16वटा भाषामा प्रार्थना गर्नुहुन्छ, 16वटा भाषा। त्यो भाषा मैले बुझ्दिनँ, तर उहाँले बोल्यो भने मैले छुट्याउँछु, यो अलग भाषा हो, यो अर्कै भाषामा प्रार्थना गर्दै हुनुहुन्छ। अनि उहाँ अब यो भाषामा प्रार्थना गर्दै हुनुहुन्छ, मतलब अलग भाषा हो भनेर म छुट्याउन सक्छु। अनि उहाँले परमेश्वरको प्रशंसा गर्दै हुनुहुन्छ, यो कुराहरूको घोषणा गर्दै हुनुहुन्छ भनेर मैले मेरो आत्मामा थाहा पाउँछु। किन? त्यो भाषा दिने परमेश्वर हो, पवित्र आत्मा नै हुनुहुन्छ, जुन आत्मा म भित्र हुनुहुन्छ। अनि उहाँले कति प्रार्थना गर्नुहुन्छ थाहा छ? 3 घन्टा। बिहान 3 बजेदेखि 6 बजेसम्म उहाँ प्रार्थना गर्नुहुन्छ। घरको कोही पनि प्रार्थना गर्दैन त्यति, 10-15 मिनट बाहेक र आधी घन्टा बाहेक अरू कसैले प्रार्थना गर्दैन। त्यही घरमा अर्को बहिनी छ, बाइबल कलेज गरेर आएको छ, एमडेप गरेको छ, 10 मिनटदेखि 15 मिनट मात्रै हो प्रार्थना। हरेक दिन बिहान गर्ने उसले प्रार्थना कति? 10 देखि 15 मिनट। एमडेप गरेको छ, बाइबल कलेज गरेको छ, बिटिएस गरेको छ 3 वर्ष। मतलब बाइबलको जति धेरै ज्ञान त्यति धेरै प्रार्थना आराधना हुनुपर्ने हो व्यक्तिगत जीवनमा। ल धेरैमा धेरै मैले बढाइदिएँ आधी घन्टा, अझै मैले बढाइदिएँ 1 घन्टा प्रार्थना गर्नुहुन्छ। ल माने अरू बिरामीहरूको लागि विभिन्न ठाउँको लागि प्रार्थना गर्दा 1 घन्टा। तर आमा कहीँ पनि कलेज जानु भएन, कोही पनि जानु भएको छैन, उहाँलाई वचन पढ्न पनि आउँदैन थियो। अनि जब प्रार्थना गऱ्यौँ 16वटा भाषा परमेश्वरले दिनुभयो, 3 घन्टा प्रार्थना गर्नुहुन्छ हरेक दिन बिहान। अनि अहिले वचन पनि पढ्नुहुन्छ। हालेलुया। कुन चाहिँ सही लाग्यो त्यो तपाईँलाई कमेन्ट गर्नु पर्दैन, आफै छुट्याउनु होला भन्न खोजेको। हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ जब अन्य भाषामा हामी बोल्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ। यसकारण यो एउटा अन्य भाषा प्रार्थना र आराधनाको हतियार पनि हो। जो अन्य भाषामा पाउनु भएको छ, जो सेवकाई गर्नुहुन्न, तर तपाईँले सेवकाईमा मद्दत गर्नुहुन्छ क्वायर ग्रुपमा, विभिन्न आराधना झुन्डहरूमा, साधन ग्रुपहरूमा भने तपाईँले जति सक्नुहुन्छ तपाईँको प्रार्थनाको समय 1 घन्टाभन्दा बढी हुनैपर्छ हरेक दिन, कहिले कहिले मात्रै होइन, हरेक दिन। होइन भने अन्य भाषामा बोल्न तपाईँ छोडिदिनुहोस्, बरु नेपालीमै गर्नुहोस्। किन? कुनै अर्थै मतलबै छैन। अनि जुन व्यक्तिले अन्य भाषा पाएर पनि मतलब गर्दैन, प्रार्थनामा समय बिताउँदैन, उनीहरूको जीवन परिवर्तनको जीवन हुँदैन। यो चाहिँ पक्का हो। जो व्यक्तिहरू परमेश्वरमा दिन रात समर्पणताका साथ अन्य भाषामा प्रार्थना गर्दै समय बिताउँछन्, तिनीहरूको जीवनमा आशिष हुन्छ। हरेक दिन नयाँ नयाँ अनुभव गर्छन् उनीहरूले, प्रकाश पाउँछन्, बुद्धि पाउँछन्, ज्ञान पाउँछन्, अगमबाणीहरू आउँछ, थुप्रै कुराहरू हुन्छ। तर अन्य भाषा वरदानहरूको पहिलो श्रेणी चाहिँ खुड्किलो चाहिँ के हो? अन्य भाषा। शक्ति र सामर्थ्यमा अगाडि बढ्नु, त्यसको खुड्किलो के हो? अन्य भाषा। रहस्यका कुराहरू खुल्ने, प्रकाश, दर्शनहरू देख्ने, सबै कुराको खुड्किलो के हो? पहिलो अन्य भाषा। यसकारण अन्य भाषा नभइकन हामी डाइरेक्ट अगाडि जान सक्दैनौँ। एक नपढिकन तपाईँले 10 को इक्जाम दिन मिल्दैन, 2 को इक्जाम दिन मिल्दैन। त्यस्तै हो, अन्य भाषा पहिला। अन्य भाषा पाएकाहरू यदि यसमा पास भयो भने यसलाई इमान्दारी तरिकाले प्रयोग गरे, इमान्दारितामा जिए, पवित्रतामा, इमान्दारितामा, र यो वरदानलाई प्रयोग गर्दै गरे भने परमेश्वरले अर्कोचोटि थप्नुहुन्छ। एउटा सिक्का पाए जस्तै हो। 10वटा सिक्का, 5वटा सिक्का पाउनेहरूले पाए, तर एउटै सिक्का अन्य भाषा मात्रै पाउनेहरूले यसलाई माटो मुनि गाड्छन्, व्यवस्था गर्छन् भने काम छैन। तर त्यसलाई एउटा सिक्कालाई पनि लगानी लगाउँछन् भने परमेश्वरले थप्नुहुनेछ। एउटा सिक्का लगानी लगाएर त्यसलाई बढौती गर्यो भने उनीहरूले कमाइ गर्नेछन्, परमेश्वरबाट अरू वरदान पाउनेछन्, अरू आशिष पाउनेछन्, बिजनेसमा, व्यापारमा, विभिन्न विभिन्न कुराहरूमा। हालेलुया। यो अब पालो तपाईँको आशिषको भाग। आमेन। कतिजना बिरामी अघि दिउँसो हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है। जो इन्डियामा हुनुहुन्थ्यो अघि, मलाई नाम थाहा छैन, अहिले बिर्सिसकेँ। मलाई चाहिँ एउटा कुरा मन नपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरिमा, लाइभमा देखे तापनि लाइभमा बस्दैनन्, तर व्यक्तिगतमा प्रार्थना विषय राख्छन् क्या, वचन सुन्दैनन्। यो चाहिँ फेरि मन पर्दैन। कहिले कहिले नदेखेको थाहा छैन भने त ठिकै छ, प्रार्थना गर्न मिल्यो नयाँ व्यक्तिहरूलाई। तर जसलाई थाहा छ हरेक दिन लाइभ हुन्छ या यो समयमा लाइभ छ आउनुहोस् भन्यो भने आउँदैनन्, तर व्यक्तिगतमा प्रार्थना विषय राखिराखेका हुन्छन्। त्यो चाहिँ अलि मन पर्दैन फेरि। हालेलुया। म चाहिँ चाहन्छु प्रार्थना विषयभन्दा अगाडि उनीहरूले सुनुन्। किन थाहा छ? वचन सुन्दा सुन्दै उनीहरू निको हुन्छन्, वचन सुन्दा सुन्दै निको हुन्छन्। एकजना दिदीले अस्ति भन्दै थियो, मैले फोन गरेको, फोन गर्ने बित्तिकै फोनमा बोलेको, प्रार्थना गरेन मैले, त्यसको विषय भएन, खै के भयो, टाउको दुख्दै थियो, के हुँदै थियो, एकचोटिमा चट्टै गइहाल्यो फोनमा बोलेको भरमा मात्रै। हालेलुया। अनि त्यही भएर जब लाइभमा हुन्छु सहभागी हुनुहोस्, सुन्दै राख्नुहोस्, होइन? त्यो कुरालाई भित्र गयो भने यो कुराले चङ्गाइ ल्याउने, वचनले चङ्गाइ ल्याउँछ। मैले यसको विषयमा धेरै अगाडि पहिला पनि बताएको छु, भनेको छु। आमेन। यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ एकजना भाइको लागि हो। एकजना भाइले मलाई बिहान मेसेज गर्नुभएको थियो, सायद डक्टरले एक हप्ताको टाइम दिएको छ अरे, सायद बाँच्दैन कि भनेर बोल्न चाहिँ सकिरहनु भएको थियो।
अनि उहाँलाई मैले लाइभमा हुनुभन्दा अगाडि पनि म्यासेज गरेँ, लाइभ हुँदैछ आउनुहोस् है भनेर। अनि म त्यहाँ प्रार्थना गर्नेछु, माथि गेस्टमा लिएर भनेको आउनु भएन क्या भन्न खोजेर प्रार्थना गर्ने विचार थियो। किनभने मैले अलग्गै किन उ लाग्छ भन्दाखेरिमा मेरो बल तागत एनर्जी यहाँ खर्च गरिसकेको हुन्छु। अनि यो लाइभ सकिएपछि आफूले यहाँ थाकेको जस्तो अनुभव गरिराखेको हुन्छु, घाँटी बस्न थालेको हुन्छ। अनि मैले अलग्गै प्रार्थना गर्ने मेरो मन भएको हुँदैन। त्यही भएर व्यक्तिगतमा मैले त्यति प्रार्थना गर्दैन, जतिलाई हुन्छ लाइभमा आउनुहोस् भन्छु। अनि लाइभमा आउँदाखेरि के त, यहाँ अलिकति भए पनि एकजना भए पनि धेरै हुन्छ नि त, होइन? लाइभमा यहाँ छन् भन्ने कुरा हुन्छ, यस कारणले गर्दाखेरि हो। अनि कतिपटक जोस पनि हुँदैन, जोस पनि हराइहाल्छ। थोरै छन् भने 10-12 जना 8 जना देख्यो भने आमेन भन्न मन लागिहाल्छ। यतिजनासम्म छ भने चाहिँ बल्ल अलि चित्त बुझिन्छ। यतिजनासम्म छ भने 20देखि 25-30 जनासम्म ढुक्क, 100-150 जना पनि चाहिएन। आयो भने परमेश्वरलाई महिमा, नत्र भने यति ठिक छ मेरो लागि। तर अब तपाईँलाई सूचना चाहिँ के छ, शनिबार, भोलि, आइतबार, सोमबार 3 दिन लाइभ हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हुँदैन भनेर चाहिँ मैले भने है। मङ्गलबारदेखि चाहिँ कन्फर्म हो। मङ्गलबारदेखि निरन्तर रूपमा फेरि शनिबारसम्मै निरन्तर हुनेछ लाइभ। त्यहाँसम्मको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ अनि प्रार्थना गर्नुहोला। म सुसमाचारको लागि, प्रचारको लागि र प्रार्थनाको लागि म कहीँ जाँदैछु, जानुपर्नेछ, ठाउँ म भन्दिनँ, कतिजनालाई थाहा छँदैछ, तर प्रार्थना गर्नुहोला यो 3 दिनको लागि चाहिँ हुन्छ। म मिटिङ कार्यक्रमको लागि चाहिँ गइराखेको छैन, तर बिरामीलाई भेट्न, प्रार्थना गर्न र प्रचार गर्न, सुसमाचार सुनाउन व्यक्तिगत रूपमा जाँदैछु। त्यसको लागि प्रार्थना गर्नुहोला। हुन्छ, यात्राको लागि, विभिन्न कुराको लागि सबैजनाले। मैले मोबाइल अझै पनि झिकेको छैन, जुन मोबाइल बनाउन दिएको छ बनिसकेको छ, तर त्यो ल्याएको छैन, तर त्यो त्यहीँ रहोस्, अहिले आराम गरोस् होइन। पहिला परमेश्वरको राज्यको खोजी, पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर्ने, मोबाइल पछि आइहाल्ला। हुन्छ। जुन मोबाइल बनाउन दिएको थियो त्यो चाहिँ हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्, यो मोबाइललाई पनि धन्यवाद भएको होस्। परमेश्वरले सहायता गर्नुभएको छ। राम्रो फोन क्यामेरा भएको फोनबाट मैले लाइभ गर्न पाइराखेको छु। छ। अब हामी अन्तिम प्रार्थना गरेर छुटौँ। प्यारो प्रभु येशू, तपाईँलाई धन्यवाद, महिमा, आदर भएको होस्। अनि अब हामी छुट्नेछौँ पिता। यो 6 दिनसम्म तपाईँले हामीलाई सहायता गर्नुभयो। 6 दिनसम्म हामीले पवित्र आत्माको बप्तिस्मा अनि अन्य भाषाको विषयमा हामीले सिक्दै सुन्दै आएका छौँ। अब यो मण्डली परिवारलाई सहायता गर्नुहोस्, हरेक व्यक्तिहरूलाई छुनुहोस्, सहायता गर्नुहोस् र तपाईँलाई महिमा भएको होस्। महिमाको परमेश्वर, अब हामी छुट्नेछौँ। तपाईँलाई धन्यवाद, महिमा भएको होस्। पिता परमेश्वरको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको आगमन नहुन्जेलसम्म र हामी एकसाथ भेट नहुन्जेलसम्म सम्पूर्ण मण्डली परिवारसँग निरन्तर यसै गरिरहेको होस्। येशूको नाउँमा आमेन, आमेन, आमेन। ओके, हुन्छ। जोएल, मलाई मेसेज गर्नुहोस् त। जय मसीह। तपाईँ काठमाडौँमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? जोएल, जोएल सर, कमेन्ट गर्नुहोस् त, तपाईँ कुन ठाउँमा हुनुहुन्छ? म जान लागेको चाहिँ किन म यहाँ मण्डलीलाई झोकिराख्ने, म चाहिँ काठमाडौँ जाने हो। सबैजनाले प्रार्थना गर्नु होला। काठमाडौँ भोलि साँझ म काठमाडौँ पुग्दैछु, तर भोलिको साँझ र शनि आइतबार चाहिँ म त्यहाँ नै हुन्छु। सोमबारको लागि र मङ्गलबार म तपाईँहरूलाई समय दिन सक्छु। कोही प्रार्थना गर्न चाहनुहुन्छ भने या भेट्न चाहनुहुन्छ भने काठमाडौँमा तपाईँले भोलि दिउँसो या साँझतिर कल गर्न सक्नुहुन्छ। मेरो नम्बर 98 070 26 220। मेरो नम्बर वाट्सएप नम्बर पनि हो, सबै नम्बर हो। 9807026220। फेरि 9807026220 हुन्छ। जो काठमाडौँमा हुनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने, प्रार्थना गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हुन्छ। अनि जोएल, तपाईँ त्यहाँ हुनुहुन्छ भने पनि मलाई कन्ट्याक्ट गर्नुहोस् काठमाडौँमा हुनुहुन्छ भने, किनभने म एक्लै। यो भिडियोलाई तपाईँले फेरि सुरुबाट सुन्नुहोला। हुन्छ। 98 9807026220, 9807026220 भयो। हुन्छ। ओके, बाई, गुड नाइट, जय मसीह।